नमस्ते, नमस्कार। नेपाल प्रेस खबरको यो विशेष बहस तथा यो प्रत्यक्ष लाइभमा तपाईँ सम्पूर्ण नेपाल प्रेस खबरसँग जोडिनुभएका, घर देश र परदेशबाट हामीलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। हामीहरूले विगत 3 दिनदेखि एउटा विषयवस्तुमाथि रहेर बहस गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ अनि परिचर्चा गरिरहेका छौँ। विषय हो अर्घाखाँची जिल्लाको पत्रकार महासङ्घको चुनाव सम्पन्न भएसँगै अब आउने नेतृत्व कतातिर जाँदैछ, कस्तो काम गर्छ त अब आउने नेतृत्वले, कस्तो नेतृत्व आएको छ त भन्ने यी हेराफेरीमा रहेर आजको यस कार्यक्रममा हामीहरू कुराकानी गर्नेछौँ। आज हामीसँग अर्घाखाँची जिल्ला पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष गणेश खनाल यति बेला गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामीहरूले विशेष कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। विगत 3 दिनदेखि हामीहरूले एउटै विषयलाई चाहिँ घोतलिरहेका छौँ। पछिल्लो पटक आम जनमानसमा पत्रकारिताप्रति घट्दै गएको अविश्वास र गुनासो अनि असन्तुष्ट व्यक्त आम जनमानसले गरिरहँदा अबको नेतृत्वले चाहिँ कस्तो विषयलाई उजागर गर्न सक्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी यही विषयमा चर्चा परिचर्चा गर्ने तयारीमा छौँ र गएको नेतृत्वले अलिकति राजनीतिमा हाबी भएको गुनासो आम जनताले यो असन्तुष्ट प्रकट गरिरहँदा अब आउने नेतृत्वले चाहिँ कस्तो काम गर्ला त भन्ने विषयमा आज हामी बहस गर्नेछौँ। नेपालको पत्रकारिताको फाँट निकै फराकिलो छ। यो फराकिलो फाँटमा धेरै विषयहरू अटाउँछन् उसै गरी र अबको यो नेतृत्वले चाहिँ कस्तो मोडतिर लिएर जाला, कसरी अवतरण गर्ला त जिल्लामा, कस्ता कस्ता विषयलाई, कस्ता कस्ता सवाललाई उठान गर्न सक्ला त, जनतामुखी हुन सक्छ कि सक्दैन, जनताका आवाज र जनताका विषयहरूलाई उठान गर्ने क्रममा चाहिँ कसरी अवतरण गर्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो समय, यो जनताले असन्तुष्ट प्रकट गरिरहँदा यो समय एउटा सुवर्ण समय पनि हो अबको नेतृत्वको लागि। अबको नेतृत्वले चाहिँ जनताका मुद्दा अथवा जनताका सवाललाई उठान गर्न सक्छ कि सक्दैन त भन्ने विषयमा आज हामीसँग अतिथि जोडिसक्नु भएको छ। अर्घाखाँची जिल्लाका नवनिर्वाचित अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष गणेश खनाल। पछिल्लो पटक अस्ति मात्र उहाँ भारी बहुमतका साथ विजयी हुनुभएको छ अर्घाखाँची पत्रकार महासङ्घको अध्यक्षमा र उहाँले अब कसरी यो टिमलाई अथवा यो सङ्गठनलाई लिएर जानुहुन्छ त भन्ने विषयमा आज हामी बहस गर्दैछौँ। यति बेला म धेरै भूमिका नबाडिकन आजका पाहुना, आजका अतिथि अर्घाखाँची जिल्ला पत्रकार महासङ्घका अध्यक्ष गणेश खनाललाई यस प्रत्यक्ष फेसबुक लाइभमा भित्राउँदैछु। गणेशजी, तपाईँ लाइभमा भर्खरै आउनुभएको थियो, पुनः एउटा कमेन्ट छोडिदिनु होला कमेन्ट बक्समा। अहिले चाहिँ तपाईँ लाइभमा हुनुहुन्न सम्भवतः। तपाईँ लाइभमा भइरहँदा हामीलाई जोड्न चाहिँ यताबाट सजिलो हुने हो। गणेश खनाल यति बेला यो लाइभमा चाहिँ हुनुहुन्न जस्तो लाग्यो मलाई। गणेशजी, तपाईँ यदि यो लाइभ हेर्दै हुनुहुन्छ भने पुनः अर्को कमेन्ट छोडिदिनु होला कमेन्ट बक्समा। तपाईँ प्रत्यक्ष यो लाइभमा चाहिँ नभएको, अहिले फेरि आउनु भएको छ, ठिक छ। हुनुहुन्छ। यताबाट।
जोडिँदै हुनुहुन्छ, उहाँ जोडिने क्रममा हुनुहुन्छ। हामीहरूले उहाँलाई पहिलो पटक यो फेसबुक लाइभमा जोड्दैछौँ। केही बेर अघि उहाँलाई चाहिँ मैले फोन सम्पर्क गरेर पनि यसरी जोडिनुपर्छ भन्ने तरिका पनि जानकारी गराएको थिएँ। सम्भवतः उहाँ जोडिँदै हुनुहुन्छ, जोडिनुहुन्छ। कृपया प्रतीक्षा गर्नुहोला। मैले गणेश खनाललाई जोड्दैछु, जो अर्घाखाँची पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। ल, अब जोडिनुहुन्छ है त, अब सजिलो हुनेछ हामीलाई। भइसकेको छ यताबाट। धन्यवाद। यो केही अलिकति जोड्नको लागि केही अप्ठ्यारो महसुस भएको छ, अब जोडिनुहुन्छ। नो एन्सर भनिरहेको छ गणेशजी। मैले यताबाट तपाईँलाई एड गरिरहँदा उताबाट चाहिँ नो एन्सर भन्ने जवाब आएको छ। फेरि मैले पुनः तपाईँलाई एडिङ गरिरहेको छु, तपाईँको स्क्रिनमा ख्याल गर्नुहोला। तपाईँ हेरिरहनु भएको छ। गणेश सरलाई हार्दिक बधाई भन्नुभएको छ यति बेला विष्णुबहादुर सीले। गणेशजी, तपाईँलाई मैले यताबाट एड गरिसकेको छु, तपाईँको स्क्रिनमा ख्याल दिनुहोला। यति बेला अर्घाखाँची पत्रकार महासङ्घको 27औं अधिवेशन सम्पन्न भएसँगै अर्घाखाँची जिल्लाले एउटा नयाँ नेतृत्व पाएको छ। नयाँ अनुहार यो पत्रकारिताको फाँटमा हामीले पाएका छौँ। यो राष्ट्रको चौथो अङ्ग पत्रकारिता, हामीले एउटा नयाँ नेतृत्व पाएका छौँ। मैले तपाईँलाई पुनः एडिङ गरिरहेको छु है। गणेशजी, कृपया स्क्रिनमा ठिक छ, जोडिनु भयो। गणेश खनालज्यू, तपाईँलाई सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
सर्वप्रथम तपाईँलाई सुखद र यो सफल कार्यकालको शुभकामना छँदैछ, हार्दिक बधाई पनि छँदैछ। अर्घाखाँची पत्रकार महासङ्घको अध्यक्षमा भारी बहुमतले विजयी हुनुभएको छ, कस्तो महसुस हुँदैछ? यो पदको गरिमालाई तपाईँले कसरी निष्ठापूर्वक पालना गर्नुहुन्छ? के छ तयारी? यहाँबाट सुरु गरौँ न गणेशजी।
जित भन्ने कुरा, हार जित भन्ने कुरा एउटा प्राविधिक पक्ष थियो। मैले मतको हिसाबले, प्राविधिक हिसाबले जितेको छु। अब खास गरेर मैले जित्ने बेला अब बल्ल आएको छ, किनभने मैले श्रमजीवी पत्रकारहरूको, कलमजीवी पत्रकारहरूको पक्षमा काम गर्न सकेँ, मेरो संस्थालाई अगाडि बढाउन सकेँ भने मैले त्यति बेला आफूलाई जित भएको महसुस गर्नेछु। अहिले म आफूलाई प्राविधिक हिसाबले मात्र जितेको महसुस छ। त्यसले गर्दाखेरि मैले अहिले म त्यति उत्साहित छैन। यसको मतलब फेरि हामीले काम गर्ने सिलसिलामा छौँ, हामी एउटा दौरानमा छौँ, हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ। तपाईँले अगाडि पृष्ठभूमिमा भनेका धेरै कुराहरू हाम्रो लागि चुनौती छन्, ती कुराहरूलाई हामीले समाधान गर्न सक्छौँ कि सक्दैनौँ, यो पनि एउटा गम्भीर प्रश्न छ। त्यसले गर्दाखेरि हामीले प्राविधिक हिसाबले जित भइसकेपछि यसलाई मैले जितको रूपमा लिएको छैन, प्राविधिक हिसाबको जित लिएको छु। मैले जित्ने त्यति बेला जित्ने छु जति बेला सबै कलमजीवीहरू, श्रमजीवीहरूको, पत्रकारहरूको पक्षमा काम गरेर 3 वर्ष आफै राम्रो काम गर्यो भने भन्ने जुन दिन स्याबास पाउनेछु त्यस दिन मात्र मैले जितेको अनुभूत गर्नेछु।
पक्कै पनि अशोकजी, तपाईँसँग एउटा अर्घाखाँची जिल्लाको हकमा कुरा गर्दाखेरि पत्रकारिताको धेरै अनुभवहरू छ। अहिले तपाईँ रेडियो सगर्भको स्टेसन म्यानेजर पनि हुनुहुन्छ। तपाईँ गोरखापत्र राष्ट्रिय दैनिकको जिल्ला संवाददाताको रूपमा पनि लामो समयदेखि काम गर्दै आउनु भएको छ। तपाईँले राष्ट्रिय दैनिकमा पठाएका समाचारहरू पनि धेरैजनाले हेर्नुहुन्छ र तपाईँले विगत अर्घाखाँची रेडियो अर्घाखाँची को एफएम स्टेसनबाट पनि केही निखारता थप्दै विभिन्न क्षेत्रमा आफ्नो अनुभव कमाउँदै यो क्षेत्रमा भरपुर अनुभव त तपाईँले बटुल्नु भएको छ। यो अर्थमा पनि तपाईँबाट जनताले चाहिँ धेरै आशा अपेक्षा गरेका होलान् भन्ने अनुभव पनि गर्न सकिन्छ। अर्घाखाँची पत्रकार महासङ्घको अध्यक्ष भइरहँदा यहाँको कार्यगत योजनामा कस्ता कस्ता विषयलाई उठान गर्नुहुनेछ र के के कुरा तपाईँको प्राथमिकतामा पर्नेछन् बताइदिनुहोस्।
जस्तो मैले अगाडि पनि भने, यी तपाईँले अगाडि भनेका कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। यी सारा जनताका कुराहरू पनि हुन् र सँगसँगै हामीले धेरै अहिले नेपाली पत्रकारितामा समग्रमा नेपालकै सन्दर्भमा पत्रकारहरूमाथि प्रश्न उठ्ने गरेका छन्। ती प्रश्नहरूलाई हल गर्नुपर्ने हाम्रो दायित्व छ। सँगै जिल्लामा पनि हामीले व्यवसायिक पत्रकारितालाई धेरै हदसम्म अहिले अँगाल्न सकिरहेका छैनौँ। हाम्रा पनि केही समस्याहरू छन् जसले गर्दाखेरि पनि हामीले व्यवसायिक पत्रकारिता, श्रमजीवी पत्रकारिता, स्वतन्त्र पत्रकारिताका कुराहरू, त्यसै गरी नागरिक संस्थाको रूपमा स्थापित नेपाल पत्रकार महासंघलाई हामीले नागरिक संस्थाको रूपमा जति उभ्याउन सक्नु पर्थ्यो त्यो हिसाबले उभ्याउन सकिरहेका छैनौँ। हामी पनि केही समस्याहरू छन्, ती समस्यालाई हामीले हल गरेर अगाडि बढ्यौँ भने निश्चित रूपमा पनि हामी अगाडि जान सक्छौँ र यो पत्रकार महासंघले केही गर्यो भन्ने अनुभूति हुनेछ। म विगत 20 वर्षदेखि अर्घाखाँचीमा पत्रकारिता गरिरहेको छु। मेरो अरूको कुनै पनि व्यवसाय छैन। मलाई थाहा छ नेपालमा अर्घाखाँचीमा पत्रकारिताको अवस्था कस्तो छ, पत्रकारिता गर्दा के के समस्याहरू आइलाग्छन्, त्यसका विरुद्ध के के षड्यन्त्रहरू हुन्छन् भन्ने कुरा म धेरै जानकार छु। तर जानकार हुँदा हुँदै पनि कहिलेकाहीँ परिस्थिति, यो समाज, यो हाम्रो दृष्टिकोण, हामी यो समाजका मान्छे भएको कारणले गर्दा चाहेर पनि केही कुराहरूमा सहमति अथवा केही कुराहरूमा राम्रो गर्नको लागि मौन बस्नुपर्ने अवस्था पनि छ। तर भले हामीले बुझ्दा बुझ्दै पनि त्यसलाई चिरेर जाने हामीमा एउटा खालको ऊर्जा पैदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै जिल्लामा धेरै मिडियाकर्मी साथीहरू जो पत्रकार भएर पनि पत्रकार महासंघको सदस्यतामा आबद्धता हुन सक्नु भएको छैन, जोडिन सक्नु भएको छैन, जसले हामीले पत्रकार महासंघलाई साझा हो है भन्ने खालको बनाउन सकिरहेका छैनौँ। यो पनि हामीमा एउटा समस्याको रूपमा छ। हामीले जो एउटा पत्रकार महासंघको साधारण सदस्यभन्दा पनि बाहिर रहेर पत्रकारिता गरिरहनु भएको छ, विभिन्न मिडियाहरू सञ्चालन गरिरहनु भएको छ, अनलाइनहरू सञ्चालन गरिरहनु भएको छ, विभिन्न रेडियो टेलिभिजनहरू चलाइरहनु भएको छ। हामीले त्यसको पनि साझा पत्रकार महासंघ बनाउन खोजिरहेका छौँ। पत्रकार महासंघको सदस्यको मात्र साझा संस्था होइन कि जिल्लाभर रहेर कर्म गरिरहेका, श्रम गरिरहेका श्रमिकहरूको पत्रकारहरूलाई पनि हामीले पत्रकार महासंघको संस्थाको रूपमा विकास गर्न खोजिरहेका छौँ। त्यसतर्फ अगाडि बढ्छौँ हामीले। त्यसै गरी हामीले काम गरेर पनि एउटा एक खालको श्रमको मूल्य पाउने परिस्थिति छैन। जिल्लामा पत्रकारिता गरेर बाँच्ने अवस्थाको सृजना हुन सकेको छैन। हामी त्यतातर्फ पनि उन्मुख हुनेछौँ। हामीले खास गरेर पत्रकारिता गरिसकेपछि, पत्रकारिताको एउटा आफ्नो काम गरिसकेपछि त्यही पेसामा पनि अब्बल भएर एउटा पारिश्रमिक हिसाबले पनि राम्रो काम गर्न सक्ने वातावरण पनि बनाउनु हामीसँग एउटा चुनौती पनि त्यो छ। र सँगसँगै हामीले अर्घाखाँचीका पत्रकारहरूले सामाजिक विषय उठान गरेनन्, जनताका आवाज उठान गरेनन्, धेरै पहुँचवालाहरू मात्र नजिक भए भन्ने खालका गुनासाहरू पनि छन्। ती गुनासाहरूलाई पनि हामीले सम्बोधन गर्ने गरी अगाडि जानुपर्छ। पत्रकार महासंघ अर्घाखाँची अब आगामी 3 वर्ष त्यसरी अगाडि बढ्ने सोचमा पनि रहेको छ। र सँगसँगै फेरि के छ भने केही विचारहरू, केही धारणाहरू सार्वजनिक गर्नुभन्दा अगाडि हामीले नबुझिकन केही मिडियाहरूमा पनि हामीले नबुझिकनै केही समाचारहरू सम्प्रेषण गर्दा त्यसले नकारात्मक सन्देशहरू पनि प्रवाह गरिरहेको छ। त्यसलाई पनि हामीले रोक्नुपर्ने अथवा त्यसलाई पनि हामीले सच्याउनु पर्ने ठाउँहरूमा पनि छौँ। त्यसतर्फ पनि हामीले ध्यान दिनु जरुर छ। र सँगसँगै हामीले आचार संहिताका धेरै कुराहरू जो पत्रकारिता गरिसकेपछि आचार संहितामा रहनुपर्ने आफ्ना एउटा इथिक्स पनि छ, त्यो पत्रकार आचार संहितामा पनि हामीले बाँधिनुपर्छ। ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र सँगसँगै पत्रकारिता जसले गरिरहेको छ ती पत्रकारहरूलाई मात्र नै पत्रकारको संस्था बनाउनको लागि अगाडि बढ्ने हाम्रो प्रयत्न छ। तर त्यो प्रयत्नमा केही धेरै बाधा अडचनहरू पनि आउँछन्, मलाई थाहा छ। निश्चित रूपमा पनि पत्रकारहरूको मात्रै संस्था बनाउन पनि हामीलाई चुनौती छ। जसले पत्रकारिता गरिरहेको छैन, जसले पत्रकारिताको कुनै पनि चिजमा समावेश छैन, त्यस्ता सदस्यहरू पनि हामीले पत्रकार महासंघ सदस्यभित्र राख्नुपर्ने परिस्थिति छ। ती परिस्थितिहरूले पनि हामीले सामना गरेर अगाडि जानुपर्नेछ। र जो पत्रकारिता गरिरहेको छ, जसले लेखिरहेको छ, जो पत्रकारिता काममा गरिरहेको छ, त्यस्तालाई मात्र हामीले समावेश गर्ने हाम्रो एउटा प्रयास रहनेछ। मैले भने अगाडि पनि ती प्रयासहरूले विगत लामो समयदेखि सार्थकता पाउन सकिरहेका छैनन्। यद्यपि हामीले यो कार्यकालमा हामीले सार्थकता लिन्छौँ भन्ने हामीले सोचिरहेका छौँ। र समग्रमा अर्घाखाँचीका विकासका कुराहरूमा, त्यसै गरी अनियमितताका कुराहरू, काममा हुने ढिला सुस्तीहरू, कार्यालयमा हुने ढिला सुस्तीका कामहरू, भनसुनका कुराहरू, त्यसै गरी विकास निर्माणमा हुने अनियमितता, त्यसमा पनि काममा देखिएका कमी कमजोरीहरू, गुणस्तरका कुराहरू पनि धेरै विषयहरू छन्। ती विषयहरूलाई हामीले अलि तिखोपन तरिकाले अगाडि बढाउन सकिरहेको अवस्था छैन। अब हामीलाई यो चुनौती छ, हामीले यी कुराहरू, यी विषयवस्तुहरूलाई पक्कै पनि आगामी दिनमा सच्याएर जानुपर्छ, आगामी दिनमा अझै प्रभावकारी बनाएर जानुपर्छ र यी विषयलाई अवश्य पनि सम्बोधन गर्नुपर्छ। यो हाम्रो दायित्व, यो हाम्रो एउटा अभियान अन्तर्गत नै पर्छ। हामीले यी कुराहरूलाई विशेष मध्यनजर गरेर अगाडि बढ्नेछौँ।
पक्कै पनि तपाईँले भने जस्तै यो क्षेत्रको फाँट एकदमै फराकिलो छ। यो फराकिलो फाँटमा चाहिँ विभिन्न षड्यन्त्रहरू पनि हुन सक्छन्। ती षड्यन्त्रहरूलाई पनि चिर्दै अगाडि जानु एउटा चुनौती तपाईँमाथि थपिएको छ र जिम्मेवारी पनि थपिएको छ। पक्कै पनि यो जिम्मेवारीलाई चाहिँ चिर्दै तपाईँ अगाडि बढ्नुहुनेछ। आदरणीय दर्शक श्रोताहरू, यति बेला तपाईँ नेपाल प्रेस खबर हेर्दै हुनुहुन्छ। सत्य, तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर, हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला हामीहरू तपाईँहरूसँग आज अर्घाखाँची जिल्ला पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष गणेश खनालज्यूसँग हामीहरूले कुराकानी गर्दैछौँ। अर्घाखाँची जिल्लाको पत्रकारिताको क्षेत्र कस्तो छ, अब आउने कार्यकाल कस्तो हुनेछ भन्ने यावत विषयमा रहेर चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ। हेरिरहँदा एउटा सेयर गरिदिनु होला आदरणीय दर्शक श्रोताहरू, हेरिरहँदा एउटा सेयर गरिदिनु होला। यो धेरैजनाको चासोको विषय पनि हो, राष्ट्रको चौथो अङ्ग भएको कारणले पनि। पत्रकारप्रति देखिएको आम जनताको अविश्वास, दिगदारिता र घट्दो लोकप्रियता चुनौतीलाई स्वीकार गर्दै यसको गरिमा र निष्ठा पुनः कायम हुन्छ भन्ने आधार चाहिँ तपाईँमा के के छन्?
मैले अगाडि पनि भने, जसले युवाहरूले अहिले पत्रकारिता गरिरहनु भएको छ, धेरै मैले अगाडि पनि भनेको छु, अनलाइन मिडियाहरूमा जुन क्रियाशीलताको हिसाबले गर्नुभएको छ, उहाँहरूलाई हामीले खास गरेर सञ्चारकर्म गरिरहेको छ, तिनलाई निरुत्साहित होइन, हामीले उत्साहित बनाएर अगाडि बढाउनेछौँ। हामीले युवाहरूलाई एक खालको सृजनशीलता पुरस्कार दिएर तिनीहरूलाई एक खालको अझै थप मैले यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने उत्साह थप्ने योजना बनाएका छौँ। युवाहरूलाई हामीले अझ जसले रिस्क मोलेर समाचार लेख्छ ती समाचार लेख्ने सञ्चारकर्मी साथीहरूलाई एक खालको प्रमोसन गर्नको लागि मैले राम्रो गरेँ, पत्रकार महासङ्घले राम्रो गर्दा पुरस्कृत पनि गर्छ भन्ने खालको एउटा विकास पनि, ट्रेन्ड पनि बसाल्न खोजिरहेका छौँ। जसले राम्रो समाचार लेख्छ, जसले जिल्ला र देश र एउटा जिल्लाको विकासमा हरेक टेवा पुर्याउँछ, अनियमितता भ्रष्टाचारका कुराहरू लेख्छ, ती खालका लेख्ने समाचारदाताहरू, समाचारकर्मी साथीहरूलाई हामीले प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि अगाडि सार्ने प्रयत्न गर्नेछौँ यो वर्ष, यो कार्यकालदेखि। र त्यसले गर्दाखेरि के हुनेछ भने जसले एउटा खबरदारी गर्छ, जसले राम्रो गर्छन्, तीलाई चाहिँ हामीले पत्रकार महासङ्घले सम्मान गर्छ है भन्ने खालको विकास भयो भने उहाँको कलममा अझै निखारतापन आउनेछ, अझै मैले केही गर्नुपर्छ है राष्ट्र र जिल्लाको लागि भन्ने एउटा उत्साह आउनेछ। या कि पत्रकारलाई जसले कलम चलाउँछ ती पत्रकारलाई निरुत्साहित पार्ने, हतोत्साहित बनाउने काम चाहिँ पक्कै पनि मैले यो गर्ने छैन, हाम्रो कार्यकालमा हाम्रो टिमले गर्ने छैन। किनभने हाम्रो टिममा 15 जनाको सदस्यमा अधिकांश साथीहरू पत्रकारितामा केही न केही गरेर योगदान गरेर आउनुभएको छ। अहिले पनि धेरै अधिकांश साथीहरूले पत्रकारितामा कलम चलाउनुहुन्छ, समाचार लेख्नुहुन्छ, समाचार लेख्नेहरूको अहिले उपस्थिति छ। त्यसले गर्दाखेरि जसले समाचार लेख्छ, जसले जुन कर्म गर्छ त्यो कर्म गर्ने मान्छे आयो भने अवश्य पनि त्यो मान्छेको न्याय हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो टिममा अहिले सबै साथीहरू समाचारमा काम गर्ने साथीहरू आउनुभएको छ, लामो समयदेखि पत्रकारिता गरिरहनु भएको साथी आउनुभएको छ। त्यसले गर्दाखेरि पक्कै पनि हामीले पत्रकारको पक्षमा, पत्रकारिता गर्ने पक्षमा अवश्य पनि काम गर्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। यी योजनाहरूले हामीले सार्थक रूप दिन्छौँ भन्ने पनि लागेको छ।
पक्कै पनि हेरिरहँदा आदरणीय दर्शक श्रोताहरू सक्दो सेयर गरिदिनु होला। तपाईँ अध्यक्ष पदमा निर्वाचित हुँदै गर्दाखेरि राजनीतिको कतिको भूमिका र लगानी भयो? निर्वाचित भइसकेपछि राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? योभन्दा माथि उठेर निष्पक्ष भूमिका गर्नुहुन्छ कि के गर्नुहुन्छ? यो विषयमा अलिकति खुलेर बताइदिनु होला।
राजनीति भनेको एउटा राजनीति भनेको चाहिँ एउटा कुनै अमुक दलको मात्र कुरालाई राजनीति भनिन्न। राजनीति गर्नुपर्छ, तर राजनीति देश, जनता र जो आवाजविहीन भएका छन् त्यसको पक्षमा हामीले राजनीति गर्नुपर्छ। राजनीति भनेको मूल धारको कुरा हो। हामीले एउटा पक्षधरको राजनीति अर्को पक्षधरको राजनीति भन्दा पनि खास गरेर जनताको पक्षको राजनीतिलाई हामीले ख्याल गर्नुपर्छ। र मैले एउटा कुरा के हो भने हामी मन्दिरमा जान्छौँ, मन्दिरभन्दा अगाडि हामीले बेलुका राति विभिन्न कामका जुन मन्दिरमा पस्नुभन्दा अगाडि नगर्नु नहुने कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ। तर हामी मन्दिरभित्र पस्दाखेरि हामी शुद्ध भएर त्यहाँभित्र जाँदाखेरि जुत्ता खोलेर पवित्र मनसायका साथ जसरी हामी मन्दिरभित्र छिर्छौँ, त्यसै गरी हामी सञ्चारकर्ममा जाँदा, सञ्चारकर्मीको पक्षमा जाँदा, सञ्चार क्षेत्रको प्रवर्धनका लागि गर्दाखेरि हामीले त्यो खालको एउटा पवित्रता हामीले कायम गर्नेछौँ। मन्दिरभित्र पस्दा जसरी स्वच्छ भएर जान्छौँ हामीले त्यो खालको वातावरण बनाउनेछौँ। र राजनीति गर्ने थलोहरू फरक फरक छन्, राजनीति गर्ने ठाउँमा आफ्नो ठाउँमा ती कुरा ठाउँहरूमा फरक कुरा पाटो छ, तर हामीले क्षेत्रमा सञ्चारको एउटा विषयमा, समाचारको विषयमा, इस्युमा चाहिँ हामीले राजनीति गर्ने छैनौँ, राजनीति गर्न दिने पनि छैनौँ, त्यस्तालाई हामीले प्रमोसन पनि गर्ने छैनौँ। त्यसले गर्दाखेरि हामीले राजनीतिभन्दा टाढा राखेर जनताको पक्षमा राजनीति गरेका मान्छेहरूलाई हामीले फेरि स्थापित गर्नेछौँ। जसले जनताको विपक्षमा जनताका आवाजलाई कुल्चित गर्छ त्यस्ता मान्छेहरूको राजनीतिलाई हामीले समाप्त पार्न पनि हामीले हाम्रो पत्रकारिताले पक्कै पनि टेवा पुर्याउनेछ। त्यसले गर्दाखेरि हामीले एउटा पत्रकारिता अथवा कसैलाई एउटा अमुक पात्रलाई अथवा अमुक पार्टीलाई उँभो हुने गरी हामीले मिसन पत्रकारिता गर्दैनौँ। हामीले जनताको पक्षमा एउटा पत्रकारिता गर्छौँ। हाम्रो संस्थाले अगुवाई गर्छ। खास गरेर ती जसले त्यसमा पनि हाम्रो संस्था भनेको चाहिँ ती समाचारहरू उठान गर्दा त्यस्ता खालका समाचारहरू उठान गर्ने पत्रकारहरूलाई चाहिँ हामीले संरक्षण गर्छौँ। त्यो संरक्षण गर्ने हाम्रो दायित्व पनि हो। आफैमा पत्रकार महासङ्घले समाचार लेख्ने होइन, आफैले पत्रकार महासङ्घले राजनीति गर्ने होइन, तर हामीले ती आफ्ना संस्थामा कार्यरत अथवा विभिन्न मिडियामा कार्यरत मान्छेहरूलाई हामीले सुरक्षा, हामीले एक खालको समाचार लेख्ने वातावरण छ। पत्रकार महासङ्घले हामीलाई संरक्षण गर्छ, हाम्रो पक्षमा वकालत गर्छ, हामी अप्ठ्यारोमा पऱ्यो भने साथ दिन्छ, हाम्रो साथमा सधैँ छ, हामीलाई सधैँ साथमा लान्छ भन्ने खालको अनुभूति चाहिँ हामीले गराउँछौँ पक्कै पनि।
यो पत्रकारितामा चाहिँ प्रबलनमा परेर चाकाडी गर्ने प्रथा पनि छ भन्छन् अर्घाखाँची जिल्लाको हकको कुराकानी गर्दाखेरि। अब तपाईँहरूले त्यस्ता तत्त्वहरूसँग साँठगाँठ गर्नुहुन्छ कि त्यसको भण्डाफोर गर्नुहुन्छ सर?
अब यस्तो हो, कहिलेकाहीँ एउटा चामलमा पनि बिगा हुन्छन् होइन। हामीले बिगालाई हेर्ने कि चामललाई हेर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामीले बिगातर्फ, हामीले हाम्रो अर्घाखाँचीको सन्दर्भमा बिगाको रूपमा त्यो हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीले त्यो बिगाको पछाडि लाग्ने छैन, हामी चामलको पक्षमै रहनेछौँ र चामलकै हिसाबले हामीले अगाडि गर्नेछौँ। ती बिगाहरूलाई पनि सकभर त्यो बोरामा बिगै नपर्ने वातावरण पनि हामीले बनाउने प्रयत्न त गर्नेछौँ। तर यो समाज हो, यो हामी यही समाजमा बाँचेका छौँ, एक खालका प्रकृतिहरू छन् मान्छेका। एउटै मनभित्र त मैले के गरौँ कसो गरौँ भन्ने प्रश्न उब्जिरहन्छ, ठिक गर्दा हुन्छ कि बेठिक गर्दा हुन्छ भनेपछि विभिन्न विचारहरू, विभिन्न इन्ट्रेस्टहरू, विभिन्न स्वभावहरू भएका मान्छेहरूलाई समेटेर जाने कुरामा अप्ठ्यारो परिस्थिति छ। तर पनि हामीले समग्रमा के हो भने राम्रो गर्न खोजिरहेको अथवा राजनीति भन्दा पनि एउटा समाज विकासको लागि गर्न खोजिरहेको छ भने त्यस्ता मान्छेहरूलाई प्रमोट गर्नेछौँ र जसले त्यस्ता खालका वातावरण गरेछ त्यसलाई निरुत्साहित गर्नेछौँ र 100%मा हामीले पुर्याउने चाहिँ प्रयत्न गर्छौँ।
पक्कै पनि तपाईँको पनि आफ्नै खालको वैचारिक धार पनि होला, त्यसमा कुनै आपत्तिको विषय भएन। त्यही विचारका नेता बिचौलियाहरूको पौरवी हुन्छ कि आम भुइँ मान्छेहरूको पनि पौरवी हुन्छ सर?
होइन, हामीले अगाडि पनि भन्यौँ, हामीले यो पत्रकार महासङ्घ भनेको जसले हामीले तपाईँलाई मैले अगाडि पनि जोडेँ, यो ती एउटा अमुक पात्रको, अमुक संस्थाको, अमुक कुनै चिजको, कुनै स्वार्थको लागि जोडिएर समाचार लेख्नेहरू, गुलामी गर्नेहरूको पक्षमा यो पत्रकार महासङ्घ जाँदैन। जसले ती आवाजविहीनहरूको आवाज बुलन्द गर्छ, जसले समाजमा घटेका घटनालाई सत्य तथ्य सार्वजनिक गर्छ, त्यो गर्दाखेरि अप्ठ्यारो पर्छ, त्यसको साथमा पत्रकार महासङ्घ रहनेछ। राजनीति हिसाबले, आस्थाको हिसाबले भोट त हामीले पनि हाल्छौँ, न्यायाधीशले पनि भोट हाल्नुहुन्छ। तर पनि हामीले के हो भने हाम्रो कर्ममा, हाम्रो क्षेत्रमा, हाम्रो पत्रकार महासङ्घमा बसिरहँदा, पत्रकारको तवरमा नेतृत्वमा रहिरहँदा कुनै पनि आग्रह र पूर्वाग्रहको हिसाबले संरक्षणमा अथवा त्यो लेखेको आधारमा कसैको संरक्षण गर्ने, कसैलाई त्यसैका विरुद्धमा जाने चाहिँ हुँदैन। जो समाचार लेख्छ, जसले श्रमजीवीहरूको काम गर्छ, जसले आवाजविहीनको आवाज उठाउँछ, त्यस्ता पत्रकारहरूलाई नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले संरक्षण गर्छ र त्यस्ता मान्छेहरूलाई हामी प्रोत्साहन गर्छौँ। त्यसको पक्षमा हामी डटेर उसको पक्षमा अगाडि बढ्छौँ। पत्रकार महासङ्घ अरू कसैको कुनै अमुक पात्रको कुनै स्वार्थसँग भिजेका मान्छेहरूको पछाडि चाहिँ निश्चित रूपमा राख्दैन। यो कुरामा तपाईँलाई म विश्वस्त गराउन चाहन्छु।
पक्कै पनि यति बेला प्रत्यक्ष लाइभ भइरहँदा पनि धेरै दर्शकहरूले यो प्रत्यक्ष लाइभलाई हेरिरहनु भएको छ, सेयर पनि भइरहेका छन् र यो भरे राति अबेरासम्म र भोलि बिहानसम्म चाहिँ हजारौं दर्शकहरूले यो फेसबुक लाइभको आजको विशेष बहसलाई हेर्नुहुनेछ र आज हामी एकदम महत्त्वपूर्ण विषयमा बहस गरिरहेका छौँ। अर्घाखाँची जिल्लाले एउटा पत्रकारिताको फाँटमा एउटा नयाँ नेतृत्व पाएको छ र यो नेतृत्वलाई यो समय चाहिँ गोल्डन समय पनि भएको महसुस गर्न सकिन्छ। पछिल्लो समय पत्रकारिता अथवा मिडिया क्षेत्र अत्यन्तै विकसित हुँदै गएको छ। देशभित्र मात्र नभएर देश बाहिरबाट पनि यो मिडियालाई चाहिँ निकै चासोका साथ हेरिन्छ।
र यो मिडियाको यसरी फड्को मार्दै गर्दाखेरि अब अर्घाखाँची जिल्लामा पनि मिडियाको निकै भरपुर विकास भएको पाइन्छ। तर विकास हुँदै गर्दाखेरि चाहिँ अर्घाखाँची जिल्लामा पनि पत्रकारितामा चाहिँ केही राजनीतिक धमिलोपन भएको महसुस अथवा यो असन्तुष्ट आम जनताले गरिरहनु भएको छ। पटक पटक चाहिँ गुनासाहरू आइरहेका हुन्छन्, पटक पटक चाहिँ असन्तुष्टहरू प्रकट भइरहेका हुन्छन्। अबको नेतृत्वले पक्कै पनि त्यो समस्याको समाधान र त्यो गुनासाका आवाज, भुइँ मान्छेका पनि आवाज सुन्नेछ भन्ने हामीहरूले आशा गरौँ। अध्यक्षज्यू, लोकतन्त्रमा सबै विचारका पत्रकारलाई सम्मान गर्नुपर्छ भन्ने मान्यतालाई अब कसरी लैजानुहुन्छ? जिल्लामा निष्पक्ष पत्रकारिताको भूमिका तपाईँको कार्यकालमा देख्न पाइन्छ कि आम जनतालाई आश्वस्त बनाइदिनुहोस् न।
होइन, मैले अगाडि पनि भने, मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, जसले आवाज बिनहरूको आवाज उठाइरहेको छ, जसले भ्रष्टाचारका कुराहरूलाई उठान गरिरहेको छ, जसले अनियमितताका कुराहरूलाई उठाइरहेको छ, जसले सुशासनका पक्षमा कलम चलाइरहेको छ, ती पत्रकारहरूलाई निरुत्साहित पार्नेको पक्षमा नेपाल पत्रकार महासंघ अर्घाखाँची जाँदैन। तपाईँलाई म विश्वस्त गर्न चाहन्छु। र सँगसँगै के हो भने पत्रकारिता भन्ने कुरा कहिलेकाहीँ कुन विषयमा एउटा विषयमा उठान गरिरहेको हुन्छ, कहिले काङ्ग्रेसको समर्थन गरेको जस्तो देखिने, त्यति बेला काङ्ग्रेसहरूले राम्रो मान्ने, कति बेला फेरि एमालेको पक्षमा समाचार आइरहँदा फेरि काङ्ग्रेसले यो त फलानु भयो भन्ने, त्यो फेरि एउटा माओवादीको अथवा अमुक स्वतन्त्र पार्टी अथवा कुनै पार्टीको एउटा समाज एउटा विषय उठान गर्दा अर्कोले फलानु पार्टीको भयो भनेर देख्नु नजरिया पनि एउटा हामीसँग कमजोरी छ। कहिले मिडिया कसको पक्षमा जस्तो देखिने, कहिले कसको पक्षमा पनि देखिने जस्तो विषयहरूले गर्दा हुने गर्छ। त्यो पनि हामीले आम नागरिकले पनि बुझ्नुपर्ने कुरा छ। खास गरेर हामी अहिले फेरि हाम्रो समाज कस्तो छ भने खालि नकारात्मक कुराहरूमा मात्र मोटिभेसन गर्ने, सकारात्मक कुराहरू, राम्रा कुराहरू, राम्रा अभ्यासहरूलाई पनि हामीले फलो नगर्ने समस्या पनि हाम्रो फेरि समाजमा यो विकसित हुँदै गएको छ। यो दुखद पक्ष पनि हो। हामीले नराम्रा विषयहरूलाई राम्रो बनाउनु हो, राम्रो हो भन्नु हुँदैन, पत्रकारितालाई भन्दैन पनि। तर फेरि हाम्रो समाज कस्तो छ भने तपाईँले हेर्नुहोस्, कुनै राम्रो काम गरिरहेको छ अथवा कुनै सराहनीय कार्य गरेको छ भन्ने समाचार कुनै पत्रकारले लेख्यो भने त्यसलाई कसैले पनि वास्ता गर्दैन, के हो कस्तो होला कसरी गर्नुपर्छ भन्ने सिको गर्दैन। तर हामीले केही अलि समाजमा भएका अनियमितताका कुराहरू अथवा केहीका कुरा गऱ्यौँ भने खालि अलि ती कुराहरूलाई फेरि हामीले छिटो नै क्यास गरिहाल्ने, यस्तो भएछ उस्तो भएछ भन्नेले पनि फेरि केही पनि भएन केही पनि हुँदैन भन्ने विचार विकास भयो भने त्यसले पनि राम्रो गर्दैन। हामीले सकारात्मक कुराहरूलाई आत्मसात गर्न सिक्नुपर्छ। सकारात्मक कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन्, नराम्रा भित्र सबै नराम्रा पनि छैनन्, राम्रा पनि छन् है भन्ने खालको पनि हाम्रो चिन्तन राख्नुपर्छ। त्यसैले अगाडि गयौँ भने पनि निश्चित रूपमा पनि राम्रो हुन्छ। र तर मैले फेरि यसो भनिरहँदा के हो भने जसले श्रमको पक्षमा अथवा हामी आवाजविहीनहरूको पक्षमा काम गरिरहेको छ, त्यसै गरी एउटा अमुक पार्टीभित्र कुनै न कुनै राजनीतिक हिसाबले त मान्छे जोडिएकै नै हुन्छ, कुनै न कुनै हिसाबले त्यसको संरक्षणमा अथवा त्यसले गल्ती गर्यो भने त्यसको संरक्षणमा हात धोएर पत्रकार महासंघ लाग्दैन। तपाईँलाई म यो विश्वस्त गर्न चाहन्छु, पत्रकार लेखेकै आधारमा, समाचार लेखेकै आधारमा कसैले जुनसुकै आग्रह पूर्वाग्रह राख्छ भने नेपाल पत्रकार महासंघ त्यसको विपक्षमा उडिन्छ र सरजमी पत्रकारको र लेख्ने पत्रकारको पक्षमा नेपाल पत्रकार महासंघ अर्घाखाँची उभिन्छ। तपाईँलाई यति कुरा चाहिँ म 100% विश्वस्त गर्न चाहन्छु। तपाईँहरूले यो मिडिया मार्फत पनि मैले आम अर्घाखाँचीवासी र हेर्ने सम्पूर्णलाई यो विश्वस्त गर्न चाहन्छु कि सत्यको पक्षमा कलम चलाउँदा चलाउँदै कसैको दादागिरी, राज्यको सम्पत्ति दुरुपयोग गरेर, राज्यको अधिकार दुरुपयोग गरेर अथवा कसैको अमुक शक्ति जोडिएर अथवा अमुक कुनै पात्र जोडिएर दबाउन पत्रकारलाई निरुत्साहित पार्ने काम गर्छ भने त्यसको सशक्त रूपमा हामी प्रतिकार गर्छौँ। त्यसको हामी सञ्चारकर्मीको पक्षमा हामी दृढतापूर्वक लाग्छौँ र हामीले त्यो खालको उसलाई मनोबल गिराउने कामको होइन, हामीले मनोबल बढाउने कामको काम गर्छौँ र त्यसतर्फ हामी अगाडि बढ्छौँ। तपाईँलाई यति कुरा चाहिँ म निःशक्त भएर हुन म सबैलाई आग्रह पनि गर्छु।
निकै राम्रो प्रश्नमा चाहिँ अति चित्तबुद्ध जवाब पनि तपाईँबाट आएको छ। आम जनताहरूले, आम दर्शक श्रोताहरूले पनि तपाईँको यो महत्त्वपूर्ण विचारको मूल्याङ्कन पक्कै पनि गर्नेछन्। एउटा पत्रकार महासङ्घले उठाउनु पर्ने अथवा जिल्लाका ठुला मिडियाहरूले उठाउनु पर्ने विषयवस्तु रस्ती बस्ती गाउँघरमा चाहिँ एउटा सामान्य भर्खर भर्खर चाहिँ पत्रकारितामा केही गर्छु भन्दै त्यो हुटुटी बोकेको एकजना पत्रकारले उठाइरहँदा त्यही गाउँबाट चाहिँ त्यो पत्रकार विस्थापित हुनुपर्ने जस्तो अवस्था पनि गाउँमा छ। त्यो पत्रकारलाई चाहिँ एउटा राजनीतिक दबाब दिएर, मानसिक तनाव दिएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, राजनीतिक शक्ति परिचालन गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने विभिन्न प्रयासहरू पनि गरिन्छ। पक्कै पनि तपाईँले भने जस्तै अध्यक्षज्यू, त्यस्तो विषय उठान गर्दा कसैले दमन गर्न खोज्छ, कसैले चाहिँ राजनीतिक शक्तिको आडमा चाहिँ केही प्रभाव पार्न खोज्छ भने नेपाल पत्रकार महासंघ जिल्ला अर्घाखाँचीले पक्कै पनि यो विषयमा आवाज उठाउनेछ, यसको विरुद्धमा बोल्नेछ भन्नुभएको छ। पक्कै पनि यो विचारको लागि धेरै धेरै धन्यवाद पनि छ। अर्घाखाँची जिल्ला एउटा सांस्कृतिक तथा पर्यटकीय र धार्मिक हिसाबले पनि अत्यन्तै उच्च भएको जिल्ला हो सर। अब यो पछिल्लो पटक अर्घाखाँची पत्रकार महासंघले जुन एउटा पर्यटन प्रवर्धन भन्ने एउटा कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रमले पनि निरन्तरता पाउँदै होला र अर्घाखाँची जिल्लामा यो पर्यावरण चाहिँ अलिकति बिग्रिरहेको छ। जस्तै एउटा सन्धिखर्क गोरसिंगे सडक खण्ड जुन चुनढुङ्गाको कारणले गर्दाखेरि अत्यन्तै बिजी भइरहेको पनि देखिन्छ। त्यो विरुद्धमा लेख्ने पत्रकारलाई चाहिँ तपाईँको साथ समर्थन पक्कै पनि रहनेछ, तपाईँले भनिसक्नु भएको छ, यो विषयमा हामी ढुक्क भएका छौँ। अब यो पर्यटन प्रवर्धनलाई चाहिँ अबको तपाईँको नेतृत्वले चाहिँ कसरी अगाडि लैजाला पर्यटन प्रवर्धनको कुरा गर्दा सर?
अब यो खास गरेर अघिल्लो कार्य समितिले एउटा खालको प्याकेजमा गरेको कार्यक्रम हो। उहाँहरूको प्रपोजल अथवा एउटा योजना भित्रको कार्यक्रम सायद हुनुपर्छ र हो, त्यही अनुसार उहाँहरूले गर्नुभएको होला। अब नयाँ फेरि कार्य समिति आएको छ, त्यसलाई निरन्तरता दिने अथवा त्यसको कार्यक्रम सकिएको छ कि छैन, त्यसको एउटा कार्यदिशा पनि होला। मैले सबै डिटेलहरू हेर्न पाएको छैन, या सकिसकेको छ या यसलाई निरन्तरताको रूपमा अथवा फलोअपको रूपमा कार्यक्रमको रूपमा अगाडि सारिएको छ, त्यो प्रपोजल मैले हेर्न पाएको छैन। सम्भवतः उहाँहरूले समापनतर्फको तर्फ गएको मैले पाएको छु। त्यो कार्यक्रम सकिएको हो कि भन्ने मैले अनुभूति गरेको छु। उहाँहरूको एउटा कार्यक्रम अन्तर्गत अघिल्लो समितिले गरेको एउटा कार्ययोजना अन्तर्गतको कार्यक्रम भएको हुनाले त्यो समापन भएको मैले महसुस गरेको छु। सायद सकिएको छ भन्ने मेरो बुझाइ छ। यदि रहन्छ भने पनि के हो त्यस विषयमा हामीले बुझ्नेछौँ र त्यही अनुसार अगाडि जानेछौँ। फेरि हामीले नयाँ खालका कार्यक्रमहरूलाई अगाडि लिएर जानुपर्ने पनि हुनसक्छ। खास गरेर हामीले पत्रकारिताको विकासको लागि र पत्रकारिताको क्षेत्रको विकासको लागि हाम्रा प्रयासहरू हुनेछन्। हामीले सबै क्षेत्रलाई समेट्ने, सबै क्षेत्रका कामहरू गर्छौँ भन्दा अलि अप्ठ्यारो परिस्थिति पनि बन्न सक्छ। खास गरेर हामीले पत्रकारिताको क्षेत्रमा के के भइरहेका छन्, पत्रकारलाई विकास गर्न के सकिन्छ, जिल्लामा सञ्चालन भएका मिडियाहरूको अवस्थालाई एउटा सक्षम बनाउन कसरी सक्छौँ, जुन हिसाबले यसलाई सस्टेनेबल बनाएर सबै हिसाबले मजबुत बनाउन कसरी सक्छौँ, ती मिडिया हाउसमा काम गर्ने सञ्चारकर्मीहरूलाई कसरी हामीले स्थापित गर्न सक्छौँ र तीले जसले अरूको प्रभावबाट समाचारहरू लेख्न नपर्ने परिस्थिति हुन्छ बनाउन सक्छौँ, त्यसतर्फ हामीले ध्यान दिन्छौँ। खास गरेर श्रमजीवीहरूको पक्षमा हामीले काम गर्छौँ। ती सञ्चारगृह हामी खोल्नु मात्र ठुलो कुरा भएन, हाम्रो जिल्लामा धेरै सञ्चारगृहहरू सञ्चालनमा छन्, तर हामीले त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिरहेको अवस्था छैन। यो हाम्रो मुख्य समस्या छ। यसलाई पनि हामीले समाधान गर्नु हाम्रो मुख्य चुनौती छ। किन भन्दा राज्यको विकासको लागि हामीले सबै क्षेत्रको विकासले विकास भन्छौँ, तर सञ्चार क्षेत्रको विकास, सञ्चार क्षेत्रमा हाम्रो लगानी पनि कम छ, राज्यको हेर्ने दृष्टिकोण पनि कम छ। किनभने हामीले राज्य जबसम्म नेपाली पत्रकारितामा, अर्घाखाँचीको पत्रकारितामा सञ्चारगृहहरू पत्रकारहरूमा लगानी हुँदैन, एक खालको काम गर्ने वातावरणको लगानी हुँदैन भने कसरी हामीले आवाज बिनका आवाज उठाउन सक्छौँ? त्यसले गर्दाखेरि हामीले सञ्चार क्षेत्रमा पनि अब राज्यले लगानी गर्नुपर्छ। यसको मतलब यो होइन कि लगानी बापत उनीहरूको पक्षमा समाचार लेख्ने, उनीहरूले जे भन्छन् त्यही गर्ने, अनियमितता भ्रष्टाचारका पक्षमा समाचार उनीहरूकै पक्षमा लेखिदिनुपर्छ, ती विषयहरू उठान गर्नुपर्छ भन्ने हिसाबको सम्झौताले होइन। राज्यले लगानी गर्नुपर्ने सबै क्षेत्र अन्तर्गतको एउटा क्षेत्र सञ्चार क्षेत्र पनि हो। अब यसलाई सञ्चार क्षेत्रको विकासको लागि पनि राज्यले ठोस कदम लिनुपर्छ र स्थानीय सरकारहरूले पनि यसलाई ठोस तरिकाले अगाडि बढाउनुपर्छ भन्नेमा हाम्रो चासो रहन्छ। यसको मतलब मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, सञ्चार क्षेत्रमा लगानी गर्दा यो कसैको राज्यको पैसा हो, कसैको व्यक्तिको पैसा होइन, अथवा अनियमितता गरे बापत एउटा क्षेत्रमा लगानी गर्न पाउने अथवा राम्रो नराम्रा समाचार लेख्दिन्न भन्ने बापत लगानी गर्नुपर्छ भन्ने कुनै पनि नियम कानुनमा स्पष्ट छैन। राज्यले स्पष्ट रूपमा जुनसुकै ठाउँमा पनि लगानी गर्न सक्छ। त्यसले गर्दाखेरि सञ्चार क्षेत्रको विकासको लागि हामीले अब स्थानीय सरकारहरू, प्रदेश सङ्घ सरकारहरूको पनि ध्यान जानुपर्छ भन्ने हामीले त्यसलाई पनि फोकस गर्छौँ। र त्यति भइसकेपछि कम्तीमा पत्रकारहरूले जसका पक्षका एउटा समाजमा भएका समस्याहरू हुन्छन्, जुन खालका समाजमा जेलिएका हुन्छन्, जुन खालका अपराध कर्म कामहरू भइरहेका हुन्छन्, त्यसको पक्षमा चाहिँ दृढतापूर्वक कलम चल्छ। हामी जुनसुकै संस्थाबाट, जुनसुकै ठाउँबाट सहयोग लिए पनि अथवा सरकारका अनुदानहरू आए पनि हाम्रा कलमहरू, पत्रकारिता अर्घाखाँचीका पत्रकार साथीहरूका कलमहरूलाई कसैले पनि एउटा प्रलोभनमा पारेर अथवा यो पक्ष र विपक्षमा पारेर हामीले यो गर्छौँ भनेर दिवा सपना नदेख्दा हुन्छ। म त्यसको पक्षमा रहँदैन। तपाईँलाई म कमिटमेन्ट गर्न चाहन्छु, म लेख्ने पत्रकारको पक्षको विरुद्धमा 100% जाँदैन। तपाईँलाई आज मेरो सम्भवतः पदभार पनि भएको छैन, म कार्यालयमा उपस्थित पनि भएको छैन। म पत्रकारिता गर्ने मान्छेले समाचार लेखेका आधारमा कसैलाई मैले प्रभावित बनाउने अथवा उसको पक्षमा गएर पत्रकारलाई निरुत्साहित बनाउने, अर्को जसले राम्रा विषय उठान गरिरहेको छ ती राम्रा विषयको विपक्षमा गएर मैले कहीँ कदापि पनि त्यो अर्को पक्षसँग सम्झौता गर्दैन। तपाईँलाई यति कुरा चाहिँ म विश्वस्त गर्न चाहन्छु।
पक्कै पनि यो एकदमै महत्त्वपूर्ण तपाईँको विचार हाम्रो प्रश्नप्रति चाहिँ एकदमै चित्तबुद्धो विचार राखिदिनु भयो होला जस्तो चाहिँ लाग्छ। आम हेर्दै गर्नुभएका दर्शकहरूले पनि त्यो मूल्याङ्कन जरुर गर्नुभएको छ। यति बेला हामी नेपाल प्रेस खबरको यो विशेष बहसमा छौँ। अध्यक्षज्यू, अब हामी पत्रिका हुँदै एफएम स्टेसन हुँदै अहिले चाहिँ अनलाइन मिडियामा प्रवेश गरिसकेका छौँ। विभिन्न युट्युबहरूमा आउने समाचारहरू, अनलाइन मिडियामा आउने समाचारहरू, अलिकति अनलाइन मिडियाले चाहिँ यो समाचार सम्प्रेषण गर्दाखेरि केही सत्यता पूर्ण रूपमा नबुझिकन ल्याउने गरेको एउटा आरोप पनि छँदैछ। अब यसलाई चाहिँ अझ राम्रो बनाएर, अझ सङ्लो बनाएर, अझ पारदर्शिता बनाएर चाहिँ अगाडि लानको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ?
हो, तपाईँले भने जस्तो हाम्रा पनि समस्या छन्, हाम्रा पनि आफ्ना छन्। हामी संसार, हामी भलै तपाईँ एउटा पात्र, म एउटा पात्र होला, तर मैले लेख्ने समाचार, मैले दिने सूचना निकै महत्त्वपूर्ण हुन्छ। मसँग एउटा हजारौँ माइलका कुराहरू पनि हुन्छन्। एउटा समाचार र सामान्य विषय होइन। त्यसले गर्दा हामीले कहिलेकाहीँ के देखिरहेका हुन्छौँ भने सामान्य कपी पेस्टको जमाना, हामीले पत्रकारिता अहिले कपी पेस्ट पनि गर्ने प्रचलन व्यापक रूपमा आएको छ, जसले गर्दा अघिल्लो एउटा कुनै एउटा मिडियाले राख्यो भने सेम त्यही मिडियाले फलानुलाई भन्नुभएको भनेर अर्को मिडियामा फलानुलाई भन्नुभएको भनेरसम्म हामीले एडिट गर्दैनौँ। त्यसले हामीले हाम्रो समाचार, हाम्रा श्रोताहरूले, हामीलाई हेरिरहेका पत्रकारलाई हेरिरहेका आम श्रोताहरूले अथवा ती जसले निगरानी गरिरहेको ती मान्छेहरूले चाहिँ हेरिरहेको हुन्छ नि पत्रकारको स्तर कस्तो छ, के गरिरहेको छ भन्ने कुरा। हाम्रो स्तरलाई, हाम्रो आफ्नो स्तरीयतालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। किनकि हामीले हतारमा कुनै पनि समाचारहरू सम्प्रेषण गर्दा त्यसको इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले त्यसै कारणले पनि मैले भनेको छु, यी सञ्चारकर्मीहरूमा, सञ्चार क्षेत्रमा हामीले काम गरेका साथीहरूलाई हामीले छिटै नै एउटा कार्यक्रम आयोजना गरेर के गर्न ठिक हुन्छ, के कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले एउटा प्रशिक्षण, राम्रो खालका ट्रेनरहरू ल्याएर कानुनका कुराहरू, पत्रकारिताको कुराहरूलाई पनि हामीले अलिकति जान्नुपर्ने, अलि अपडेट हुनुपर्ने, हामी केही अपडेट छौँ, अझ धेरै अपडेट हुनुपर्ने परिस्थिति बनेको छ। यसतर्फ फेरि पत्रकारहरू सचेत हुनुपर्छ। अहिले पत्रकारले लेख्यो, पत्रकार लेख्यो भनेपछि मान्छेले विश्वास गर्छ। आज नेपाल बन्द छ है भनेर हामीले लेखिदियौँ भने कसैको भरमा हामीले के गर्छौँ भन्दा हामीले भेरिफाई गर्दैनौँ, हामीले हो कि होइन भनेर क्रस चेक गर्दैनौँ। कसैले लेख्यो भने होला त नि भन्यो, एउटा मिडियाले लेख्यो भने अर्काले फेरि कपी गरेर त्यसैलाई पेस्ट गर्दाखेरि जताततै हुन्छ, जसले गर्दाखेरि जुन समाचार नजानु पर्थ्यो ती समाचारहरू गएर मान्छेहरूको दुःख पाउने, एक खालको शास्ति भोग्नुपर्ने, अपमानित हुनुपर्ने अथवा गल्ती नगरेका मान्छेहरूले गल्तीको सजाय भोग्नुपर्ने जस्ता समस्याहरू पनि छन्। त्यसले गर्दा हामीले हतारको पत्रकारिता गर्नु आवश्यकता छैन। सूचनालाई भेरिफाई गर्ने, कोड हो कि आधिकारिकता हो कि होइन। अहिले जमाना यस्तो छ, कसैले युज गरेर फ्याट्ट प्रयोग गर्दा बित्तिकै समाचार राखिदिँदा त्यसको सत्यता हो कि होइन भनेर हामीले भेरिफाई गरेनौँ भने त्यसले ठुलो नोक्सान पुर्याउँछ। एउटा हामीले त समाचार हाल्यौँ, तर त्योभन्दा जुन खालको समाचारले प्रभाव पर्ने मान्छे हुन्छ त्यो मान्छेलाई चाहिँ ठुलो आघात पुग्छ। त्यसले गर्दाखेरि हामीले दिने समाचार, हामीले सम्प्रेषण गर्ने समाचारले चाहिँ ठुलो प्रभाव पार्छ है भन्ने कुरा चाहिँ पहिला मनमा राख्नुपर्छ। मैले छिटो समाचार दिएँ अथवा छिटो दिन्छु अथवा हाइलाइट हुन्छु अथवा यसो गर्छु भनेर हामीले सोच्यौँ भने यो पत्रकारिताले फेरि एउटा जिल्लाको होइन, समग्र हिसाबले हामी सबैलाई नै असर गर्छ। पत्रकारिता भन्ने कुरा बहुत संवेदनशील विषय हो। देख्दा पात्र को होला, न्याउरे होला, अलि कमजोर होला, हिँड्दा मोटो घाटो नहोला, दुब्लो होला, आर्थिक कमजोर होला अथवा धेरै बलियो होला, राम्रो होला, तर समाचार भन्ने कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वको र बलियो पक्ष हो। त्यो समाचार, मैले लेख्ने समाचार, तपाईँले लेख्ने समाचारको प्रभाव ठुलो छ। हामीले के हो भने देख्दाखेरि झडप्प एउटा बाख्रो हामीले काट्यौँ भने ढडम्म काट्दाखेरि रगत देखिने, त्यो झ्याप्प देखिन्छ, तर समाचारको प्रभाव भनेको अहिलेदेखि लामोसम्म त्यसले पर्छ। त्यसले गर्दा हाम्रो समाचारका प्रभावका कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्नेछ। अहिले छ्यापछ्याप्ती हामीले मिडियाहरू सञ्चालन गरिरहँदा त्यसमा पनि अनलाइनका धेरै मान्छेहरूलाई कुनै एउटा आधार नबनाइकन, कुनै एउटा मापदण्ड नबनाइकन कार्डहरू वितरण गर्ने, यो समस्या पनि व्यापक छ। यी कार्डहरू दुरुपयोग गर्ने होइन, त्यसपछि गएर म पत्रकार हुँ भन्ने चान झार्ने होइन, पत्रकार भनेको संविधानभन्दा माथि, कानुनभन्दा माथि अथवा विधिभन्दा माथि त पत्रकार होइन। सबैको मान्छेहरू कानुनभित्र हुन्छन्, एउटा विधिभित्र हुन्छन्। त्यसले गर्दाखेरि यो पत्रकारको कार्डमा जसका पनि गोजामा पत्रकारिताको अहिले पछिल्लो समयको यो विकृति एउटा चाहिँ महत्त्वपूर्ण मलाई लागिरहेको छ। एउटा कार्ड कसैले दियो, कसैले एउटा अनलाइनको कार्ड बनाइदियो अनि अगाडि प्रेस लेख्यो, गाडीमा सुइकेर हिँड्यो, यो खालको विकृति चाहिँ मैले रोक्छु। हेर्नुहोस्, यो मैले तपाईँलाई भन्न चाहन्छु, प्रेस लेखेर हिँड्नको लागि गाडी बनाउने होइन, प्रेस कामको लागि हो। अगाडि लेखौँ प्रेस, त्यसमा मेरो आपत्ति होइन, तर कसैले कसैको कार्डको भरमा म पत्रकार हुँ भनेर पत्रकारिताको जिल्लालाई चाहिँ झन कमजोर बनाउने धरातलमा चाहिँ हामीले त्यो दिँदैनौँ। मैले तपाईँहरूलाई प्रतिबद्ध यो कार्यक्रम मार्फत पनि तपाईँलाई एउटा नयाँ कार्यक्रम भन्न चाहन्छु। हामीले गाडीमा प्रेस लेखेर तरकारी बोक्ने काम गर्दैनौँ। हामीले प्रेस लेखेर कोही मान्छेलाई बिरामी लिएर हिँड्ने काम गर्दैनौँ। हामीले प्रेस लेखेर ठेकदारी काम गर्दैनौँ। हामीले प्रेस लेखेर कुनै कामको दुरुपयोग गर्दैनौँ। प्रेस लेखेर गाडी ट्राफिकले चेक गर्दैन कि स्वाट्टै जान पाइन्छ कि भन्दैमा बिल बुक नलिकन हिँड्ने यस्ता समस्याहरू, यो खालको समस्या चाहिँ हामी विकराल छ अहिले पछिल्लो समयमा। यो पनि एउटा समस्या हामीले बुझ्नुपर्छ। हामी सबै मिडिया चलाएका साथीहरूलाई पनि म के आग्रह गर्छु भने मिडियाका कार्ड त्यति सजिलो होइनन्। बजारमा पाइने सामान्य पसलमा किन्ने तरकारी जस्तो, सामान्य किन्ने बिस्कुट जस्तो गरी नबाँडौँ। यसको महत्त्व छ। यसले हामी सबैलाई कमजोर बनाएको छ। हुनै भलै कसैलाई एकछिनको न्याय भयो होला, कसैलाई कार्ड देखाउँदा बित्तिकै एउटा म पत्रकार हुँ भनेपछि कोही कसैलाई आरक्षण भयो होला, कसैलाई काम राम्रो भयो होला, तर हाम्रो पत्रकारिता त्यसले राम्रो गरिरहेको छैन। तपाईँले हेर्नुभयो भने म अचम्म पर्छु। मैले हेरेँ, मैले अघिल्लो पटक्कै म कार्यकालको उपाध्यक्ष थिएँ, त्यति बेला मैले जिल्ला प्रहरी कार्यालयमा गएर भनेको थिएँ, प्रेसलाई पनि चेक गर्नुहोस्, प्रेस हो कि होइन, पत्रकार हो कि होइन, त्यसले समाचार लेख्छ कि लेख्दैन, त्यो हो कि होइन, ब्रिफिङ गर्नुहोस्। त्यस्ता गाडीहरू आयो भने तपाईँले रोक्नुहोस् र यो खालको वातावरण बनाउनुहोस् भनेर मैले प्रहरीलाई अघिल्लो पटकको कार्यकालमा रहँदा पनि भनेको थिएँ। त्यसले गर्दा यो विकृति पनि रोक्नुपर्छ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सबै साथीहरू, मिडियाका कर्मी साथीहरू, सञ्चालक साथीहरूले अहिले हामीलाई हेरिरहनु भएको छ, अनलाइन हेरिरहनु भएको छ भने प्लिज मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, जला पाए त्यहीँ काफल बाँडे जस्तो यो प्रेस प्रतिनिधि कार्ड, प्रेसको कार्ड नबाँडिदिनुहोस्। यसले हाम्रो गरिमा घटाएको छ। तपाईँ हामी सबैको गरिमा घटाउँछ। मेरो गणेश खनालको मात्र गरिमा होइन, मेरो अर्घाखाँचीको पत्रकारको मात्र होइन, हामी सबै पत्रकार महासङ्घ अथवा पत्रकारिता भनेको तपाईँको पनि हो, मेरो पनि हो। मेरो साझा सम्पत्ति होइन, मेरो यो व्यक्तिगत सम्पत्ति होइन, तपाईँ हामीको साझा सम्पत्ति हो। यो साझा सम्पत्तिलाई, पत्रकारिताको साझा सम्पत्तिलाई जोगाउनु मेरो मात्र दायित्व होइन, अर्घाखाँचीको पत्रकारको मात्र दायित्व होइन, सबै मिडिया चलाएका साथीहरूको पनि दायित्व हो। त्यसले गर्दा यो दायित्वलाई चाहिँ कम्तीमा नबिर्सिनुहोस्। मैले आग्रह फेरि पनि आग्रह गर्न चाहन्छु, पछिल्लो समयमा भएको यो विकृति प्रेस कार्ड चाहिँ काफल बाँडे जस्तो नबाँडिदिनुहोस्। जहाँ गयो उहीँ सामान्य मोटरसाइकल बेच्ने मान्छेले कार्ड भिडेर हिँडेको छ, तरकारी बेच्ने मान्छेले पनि कार्ड भिडेर हिँडेको छ, औषधि बेच्ने मान्छेले पनि कार्ड भिडेर हिँडेको छ, म पत्रकार हुँ भन्छ, गाडी चलाएको छ पत्रकार हुँ भन्छ, अनि यसले यो गरिमा घटाएको छ। म आग्रह गर्न चाहन्छु यस्ता खालका काम चाहिँ नगरिदिनको लागि म तपाईँ मार्फत हाम्रा पत्रकार साथीहरूलाई, सञ्चारगिरीहरूलाई म आग्रह गर्छु।
पक्कै पनि अब यो पछिल्लो समय अर्घाखाँचीमा मात्र नभएर यो अन्यत्र पनि यो प्रचलन बढिरहेको छ। एउटा प्रेसको कार्ड भइसकेपछि ऊ बलियो भयो, उसले चाहिँ जे पनि गर्न सक्ने, उसले चाहिँ नियम कानुन पनि मिच्न सक्ने त्यस्तो खालको हैसियत राख्ने खालको त्यो प्रविधि छ। तपाईँले भने जस्तै यो प्रविधिलाई हटाउँछु भन्नुभएको छ। पक्कै पनि यो प्रविधि हट्न आवश्यक पनि देखिन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले आज गर्नै पर्ने विषयवस्तुहरू सबै समेट्यौँ जस्तो लाग्छ। तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, महत्त्वपूर्ण विचार पनि हाम्रा प्रश्नमाथि व्याख्या गर्दै महत्त्वपूर्ण विचार पनि तपाईँले हामीलाई प्रस्तुत गर्नुभयो र आम दर्शकहरूले पनि यो लाइभ भइरहँदा धेरै दर्शकहरूले हेरिसक्नुभयो र यो बिस्तारै हेर्नुहुनेछ। देशभित्र र देश बाहिरबाट चाहिँ यो प्रत्यक्ष लाइभलाई, यो विशेष बसलाई पक्कै पनि हेर्नुहुनेछ। र अब जाँदा जाँदै अध्यक्षज्यू, यो के अरे एफएम स्टेसनहरू अर्घाखाँचीमा पनि थुप्रै एफएम स्टेसनहरू छन्। मलाई लाग्छ 7वटा 8वटा कति एफएम स्टेसन छन्। अब पछिल्लो समय गाउँमा, रस्तीमा, बस्तीमा चाहिँ यो रेडियो बजाउने प्रचलन हट्दै गएको छ। रेडियोले चाहिँ धेरै ज्ञान दिन्थ्यो, धेरै ज्ञान सिकाउँथ्यो। अहिलेको अनलाइन मिडिया जस्तो थिएन त्यो रेडियोको जमाना। अहिले प्राय चाहिँ घरमा चाहिँ रेडियो हुँदैन, सबै मोबाइलले समेटेको छ, सबैको हातमा स्मार्टफोन छ। तपाईँले भने जस्तै सबैको हातमा स्मार्टफोन भइसकेपछि सबै पत्रकार प्रेस कार्ड पाएपछि चाहिँ उसको दादागिरी चल्यो, उसले चाहिँ सक्दो त्यो तागत चाहिँ प्रदर्शन गर्छ भने जस्तै अब यो अर्घाखाँची जिल्लाका रेडियोलाई पनि अलिकति माथि ल्याउनको लागि, रस्ती बस्तीमा चाहिँ रेडियो घन्काउनको लागि चाहिँ अबको यो समयमा चाहिँ के गर्न सकिएला अध्यक्षज्यू?
अब जस्तो अब मिडियाको हामी विकास क्रम सँगसँगै होइन पछिल्लो धेरै विकासहरू हामी हिजो पत्थरकोट हाम्रा बुवा आमाहरू पत्थरकोटसम्म हिँडेर नुन लिन जाने परिस्थिति थियो।
होइन, हामी परिस्थितिका एउटा उपज हौँ होइन, समय र परिस्थिति अनुसार हामी अगाडि बढ्न पनि सिक्नुपर्छ। त्यसले गर्दाखेरि कुनै सञ्चार माध्यमहरू हिजो लोकप्रिय थिए, जुन रेडियो ठाउँ ठाउँमा घन्किन्थे, रेडियोहरू नभइकन मान्छेहरूले लगभग एउटा नसा जस्तो भएको थियो। अब हामी पछिल्लो चरणमा फेरि विकासलाई हामीले अलिक धेरै फड्को मारिसकेको छ। डिजिटल युगको प्रवेश भइसकेपछि फेरि हामीले डिजिटलाइजेसन पनि गर्नुपर्ने परिस्थिति पनि छ। अहिले खास गरेर अनलाइन मिडियाहरू, डिजिटलका मिडियाहरूले जुन खालको अब आवश्यकता खोजिरहेका छन्, हामीले त्यही अनुसार नै फेरि सञ्चारकर्म अथवा एफएम रेडियोलाई पनि त्यही हिसाबले रूपान्तरण गर्दै अगाडि जानुपर्छ। र ती दूरदराज जहाँ फेरि सूचनाको प्रवृत्तिको नेटको सुविधा छैन, ती ठाउँहरूमा रेडियोहरू अहिले पनि घन्किरहेका छन्, तिनलाई प्रमोट पनि गर्नु हाम्रो दायित्व हुनेछ होइन। गाउँ बस्तीहरूमा सबै ठाउँमा सूचनाको प्रविधिको विकास भइसकेको छैन, सबै मान्छेहरूले स्मार्टफोन प्रयोग गर्न नसक्ने अवस्था पनि छ। ती मान्छेहरूका लागि पनि ती सञ्चारगिरीहरू आवश्यक छन्। त्यसले गर्दाखेरि तिनको प्रमोटर, तिनको दिगोपनका लागि पनि हामीले ठोस कार्यक्रमहरू ल्याउनुपर्छ। र सँगसँगै डिजिटल मिडियाहरू अहिले जुन अब पछिल्लो प्रवृत्तिको महत्त्वपूर्ण पाटो पनि हो, हामी डिजिटल युगमा प्रवेश गरिरहेको सन्दर्भमा जुन अनलाइन मिडियाहरू सञ्चालित छन्, ती अनलाइन मिडियाहरूलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने हामीसँग जिम्मेवारी छ। हामी पत्रकार महासङ्घको यो दायित्व पनि हो, किनभने हामी खास गरेर ती सञ्चारगिरीहरूलाई कसरी स्थापित गर्न सक्छौँ। मैले अगाडि पनि भने, फेरि कुनै पनि कुराहरू गर्नको लागि आर्थिक हिसाबले नै बलियो हुनुपर्छ। आर्थिक हिसाबले बलियो हुनुको अर्थ हामीले सम्झौता गरेर अमुक कुनै कुरा हामीले तपाईँका नराम्रा कुराहरू अथवा तपाईँभित्र भएका, तपाईँका कार्यालयभित्र, तपाईँहरूको सरकारभित्र भएका कुराहरूलाई हामीले ढाक्छौँ, तपाईँले हामीले कार्यक्रम दिनुपर्छ अथवा कुनै आर्थिक हिसाबले सहयोग गर्नुपर्छ भन्ने होइन। त्यतातिर हामी जाँदै जाँदैनौँ। हामी राज्यको एउटा अङ्ग हौँ, चौथो अङ्ग हौँ। ती राज्यलाई लगानी गर्नु यो दायित्व, राज्यको दायित्व हो। राज्यले अब ती मिडियाहरूमा लगानी गर्नुपर्छ, राज्यले ठोस एउटा कार्यक्रम ल्याउनुपर्छ। वर्षमा अरबौं रुपियाँ विकास निर्माणका नाममा काम भइरहेका छन्, ती कति काम प्रभावकारी भएका छन् कि छैनन् भन्ने कुरा हामीले समीक्षा गर्न जरुर छ, समीक्षा गर्ने बेला छ। तर हामीले त्यही सबै ठाउँमा विकासका कुराहरूमा लगानी गरिरहँदा मिडियामा कति लगानी गर्यौँ त? वर्षमा एउटा स्थानीय तहले, स्थानीय सरकारले झन्डै 4-5 अरबको बजेट ल्याइरहँदा, करोडको योजना ल्याइरहँदा मिडियामा हामीले कति पर्सेन्ट लगानी गर्यौँ त जिल्ला मिडियाको विकासको लागि? हामीले दिने समाचारहरू, हामीले दिने सन्देशहरू त हाम्रा व्यक्तिगत स्वार्थका लागि समाचार संश्लेषण हुने त होइनन्। आम अर्घाखाँचीवासीका लागि सबै जसले आवाज बिन्छन् ती आवाज बिनहरूको सम्म पुर्याउनको लागि गरिने हाम्रो मिडिया हो। हामीले दिने समाचार, हामीले एउटा समाचार बजाएको मानव अहिले तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले इन्टरभ्यू तपाईँको स्वार्थको लागि त लिनु भएको छैन। मलाई ल्याए बापत तपाईँले करोडौँ पैसा त पाउनु भएको छैन, लाखौँ पैसा त पाउनु भएको छैन, तपाईँले आफ्नो समय किल गर्नु भएको छ। यो के को लागि हो भने यो जनताको लागि, अर्घाखाँचीवासीको लागि राम्रो गरौँ भन्ने हिसाबले समय किल गरिरहनु भएको छ, समय दिइरहनु भएको छ, लगानी गरिरहनु भएको छ भने राज्यले यो विषयमा सोच्नु पर्दैन, राज्यले लगानी गर्नु पर्दैन। तपाईँका अमुक पात्र कसैलाई खुसी पार्नको लागि कुनै ठाउँमा कामै छैन त्यो ठाउँमा लगेर पुल हाल्नुपर्छ, कुनै ठाउँमा शौचालय लगेर बनाउनुपर्छ, कुनै ठाउँमा सडक आवश्यक छैन ती ठाउँमा सडक लगेर लगानी गर्नुपर्छ। अरबौँ खर्च राज्यको बिना काममा प्रयोग भइरहने। तर मिडियाको विकासको लागि राज्यले सोच्नु पर्दैन। जसले देश र जनताको लागि आवाज उठाइरहेका छन्, सूचनाको स्थापित गरिरहेका छन्, सूचना प्रवाह गरिरहेका छन्, ती सञ्चारगृह, ती पत्रकार, ती ठाउँहरूमा राज्यले लगानी गर्नु पर्दैन, हाम्रो निकायले ती ध्यान दिनु पर्दैन। त्यसले गर्दाखेरि अब हामीले खास गरेर राज्यको लगानी मिडियामा पनि हुनुपर्छ, मिडियामा हुनु अनिवार्य छ। राज्यले त्यो ठाउँमा लगानी गर्नुपर्छ, हामीले त्यसमा चाहिँ पहल गर्छौँ। पछिल्लो पटक अनलाइन मिडियाहरूका कुरा छन्, रेडियोहरूका कुरा छन्, छापा माध्यमका कुराहरू छन्, तिनमा चाहिँ राज्यको तर्फबाट लगानी हुनुपर्छ। हामी त्यसको वातावरण बनाउँछौँ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ। तर फेरि यसको सँगसँगै हामीले त्यो राज्यले लगानी गरे बापत अथवा राज्यले लगानी दिए बापत हामीले सम्झौता गर्दैनौँ कि तपाईँका कुराहरू, तपाईँका नराम्रा पक्षहरू, अनियमितताहरू, भ्रष्टाचारका कुराहरू, त्यसपछि कार्य सम्पादनका कुराहरू, गुणस्तरका कुराहरूमा हाम्रो कम्प्रोमाइज हुँदैन। हामी ती कुरामा दृढतापूर्वक हाम्रो आवाजहरू सञ्चारकर्मी साथीहरूले उठाउनुहुन्छ। सञ्चारकर्मी साथीहरूले उठाए बापत कसैले प्रेसर दिने, कसैले प्रशासन अथवा प्रहरीको आडमा धम्काउने थर्काउने काम कसैले गर्छ भने पत्रकार महासंघ अर्घाखाँची त्यस्ताको पक्षमा लाग्दैन। श्रमजीवी पत्रकारहरूको पक्षमा, आवाज उठाएका पक्षमा दृढतापूर्वक अगाडि बढ्छ र त्यसको पक्षमा सधैँ साथमा साथ रहन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न चाहन्छ। यो पत्रकार महासंघ अर्घाखाँची मात्र होइन, एउटा शाखा मात्र होइन, अर्घाखाँची शाखाले सकेन प्रदेश छन्, केन्द्र छन्। हामीले केन्द्रसम्म पनि हाम्रा पहुँचहरू पुगाएर राज्यले नसुने हाम्रा मानवाधिकारको कुराहरू छन्, त्यहाँ पनि भएन भने अन्तर्राष्ट्रिय नेटवर्कहरूसम्म छन्। त्यसले गर्दा हामी डराउनु पर्ने, राज्यसँग भाग्नुपर्ने, कहीँ अमुक मान्छेसँग लुक्नुपर्ने अथवा तिनको सन्तासबाट डराउनु पर्ने परिस्थिति छैन। दृढतापूर्वक म फेरि पनि आग्रह गर्न चाहन्छु, सञ्चारकर्म लागेका साथीहरू तपाईहरुले दृढतापूर्वक लेख्नुहोस्, अनियमितताका कुरा लेख्नुहोस्, भ्रष्टाचारका कुराहरू लेख्नुहोस्, त्यसैगरी सुशासनको पक्षमा कलम चलाउनुहोस्। त्यस बापत कलम चला बापत तपाई विरुद्ध राज्यका जुनसुकै संयन्त्र प्रयोग गरेर दलालहरू जुनसुकै ठाउँका मान्छेहरू पनि प्रयोग भए पनि अर्घाखाँची महासंघ तपाईँको पक्षमा रहन्छ। तपाईँको अभियानलाई तपाईँलाई निरुत्साहित पार्ने होइन, प्रमोसन गर्ने काममा हतोत्साहित होइन, तपाईँहरूको साथमा रहेर तपाईँलाई मनोबल उच्च बनाउनेका साथ हामी अगाडि जान्छौँ। तपाईँहरूको साथमा छौँ। तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नको लागि पनि म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
यो महत्त्वपूर्ण विचारको लागि अब सर्वप्रथम धेरै धेरै धन्यवाद त छँदैछ। यति बेला कमेन्ट प्रतिक्रियाहरू धेरैजनाले जनाइरहनु भएको छ। सबै प्रतिक्रियाहरू मैले हेरिरहेको छु, सबै सकारात्मक नै छन् र तपाईँ निर्वाचन भएर आउँदै गर्दाखेरि सामाजिक सञ्जालका अनुसार तपाईँको पक्षमा चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा प्रकट भइरहेका छन्। तपाईँ एउटा सम्भावित मान्छे हो, अर्घाखाँची जिल्लाको पत्रकार महासङ्घको एउटा नेतृत्व गर्न लायक व्यक्तित्व हो भन्ने खालका विचार विमर्शहरू चाहिँ सामाजिक सञ्जालमा देख्न पाइरहेको छ र यो विचार अथवा यो जनताको आशाको दियोलाई चाहिँ कहिले पनि निभ्न नदिनुहोला। आज जसरी यो प्रत्यक्ष फेसबुक लाइभ भइरहँदा तपाईँले एउटा आशा जुन आम जनमानसलाई प्रकट गर्नुभयो, यो आशा पक्कै पनि ओइलाएर जाने छैन, मरेर जाने छैन, सुकेर जाने छैन। अर्घाखाँची जिल्लामा पछिल्लो पटक र गएको नेतृत्वप्रति धेरैजनाको असन्तुष्ट छ। जुन पत्रकार महासङ्घभित्र राजनीतिक हाबी भएको यो कुरा पनि पटक पटक उठ्ने गरेको छ, जिल्लाभित्र र जिल्ला बाहिरबाट, देशभित्र र देश बाहिरबाट। अबको नेतृत्वले पक्कै पनि यो क्षेत्रलाई सुधार गर्दै लैजाओस्। तपाईँले भने जस्तै अब यो क्षेत्रमा चुनौतीहरू धेरै छन्, पक्कै पनि चुनौतीहरू छन्। तिनी चुनौतीहरूलाई चिर्ने त्यो क्षमता तपाईँहरूले राख्नुहोला। त्यसमा पक्कै पनि अर्घाखाँचीका सम्पूर्ण मिडियाको साथमा साथ र हातमा हात दिएर हामीहरू अगाडि बढ्न तयार छौँ। कसैले राम्रो गर्छ भने त्यसलाई साथ दिनु पनि पर्छ सबैले। एउटा सङ्गठनले राम्रो गर्दै गर्दा अर्को सङ्गठनले चाहिँ खुट्टा तान्ने काम पक्कै पनि कसैबाट हुने छैन भन्ने कुरा पनि म तपाईँलाई आश्वस्त गराउन चाहन्छु र तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँलाई घरदेखि बाहिर भएर पनि यो महत्त्वपूर्ण समय हाम्रो निम्तलाई सहर्ष स्वीकार्दै यो फेसबुक लाइभमा उपस्थित भइदिनु भयो। हामीले आज सोधेका प्रश्नका जवाब तपाईँले एकदमै सहर्ष र सजिलो तरिकाबाट दिनुभयो र पत्रकारिता क्षेत्रको बारेमा चाहिँ हामीहरूले अबको नेतृत्वले कसरी अगाडि यो भूमिकालाई चाहिँ यो पत्रकारिताको फाँटलाई चाहिँ लिएर जान्छ भन्ने विषय यावत विषयमा चाहिँ हामीहरूले भरपुर कुराकानी गरेका छौँ। यो लाइभ सधैँभरि सुरक्षित रहनेछ। यो कुराको जानकारी आम दर्शक श्रोताहरूमा गराउँदै आज हामीसँग जोडिनुभएका अर्घाखाँची जिल्लाका एउटा आशा लाग्दा एउटा निस्वार्थ र निष्ठावान नेतृत्व पत्रकार महासङ्घका अध्यक्ष गणेश खनाललाई बिदा गर्नुभन्दा पहिले अन्त्यमा अध्यक्षज्यू, मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही विषय छन् भने छोटकरीमा संक्षिप्त रूपमा राखिदिनु होला।
मैले एकचोटि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, आज जुन खालको विषयहरू उठाउनुभएका छन् यी विषयहरू उठानलाई मैले मेरो कार्यकालको 3 वर्ष कार्यकालमा स्थापित गर्न सकेँ र मैले भनेका यी कुराहरूलाई जनताको नजरबाट काम गर्न सके भने मैले त्यति बेला बल्ल जित्नेछु। जुन आज जितेको एउटा प्राविधिक मतको हिसाबले, एउटा सङ्ख्याको हिसाबले जितेको कुरालाई मैले जित मानेको छैन। म 3 वर्ष मेरो कार्यकाल सकेर जाँदा मैले अहिले बोलेका कुराहरूलाई काम गर्न सकेँ र तपाईँहरूले राखेका कुराहरूलाई सम्बोधन गर्न सकेँ भने बल्ल मेरो जितको मैले अनुभूति गर्नेछु। अवश्य पनि मलाई आशा छ मैले 3 वर्षमा जित्नेछु र त्यो जितलाई सबैले सार्थक रूप लिनुहुनेछ भन्ने म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। मैले फेरि पनि भन्न चाहन्छु, पत्रकार महासङ्घ कहिले पनि पत्रकारिता गरिरहेका मान्छेलाई डिमोलाइजेसन गर्ने छैन। पत्रकारिता गरिरहेका खबरदारी समाचार लेख्ने साथीहरूलाई कहिले पनि डिमोलाइजेसन गर्दैन, सधैँ साथ र समर्थन रहन्छ, ती साथीहरूको पक्षमा रहन्छ। तपाईँलाई म यो दृढतापूर्वक यो मिडिया मार्फत आश्वस्त पार्न पनि चाहन्छु। म कहिले पनि पत्रकार, श्रमजीवी पत्रकारहरूको पत्रकारको नाममा एउटा नाममा पत्रकारिता गर्नेहरूको पक्षमा होइन कि जसले साँच्चै पत्रकारिता गर्न खोजिरहेको छ, जसले एउटा शोषित पीडित जनआवाजहरू आवाजबिनका आवाज बोलिरहेको छ, त्यसको पक्षमा पत्रकार महासङ्घ।
अर्घाखाँची लाग्छ। यो तपाईँहरू मार्फत सबैलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै सामाजिक क्षेत्रका विषयहरू उठान गर्ने सवालमा, सामाजिक न्यायका कुराहरूमा, सामाजिक विषयमा पक्कै पनि पत्रकार महासंघ पक्षमा रहन्छ। कोही अमुक शक्ति लाग्यो भने पनि त्यसको विपक्षमा चाहिँ जाँदैन, पक्षमै रहन्छ। मैले यो कार्यक्रम मार्फत दृढतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु। म फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले प्राविधिक हिसाबले जितेर आएको छु। मैले जित्ने दिन भनेको अझ 364 दिन बाँकी छ। 364 दिन वर्षको हिसाबले हुँदा झन्डै 3 वर्षको कार्यकाल हुँदा मैले त्यति बेला जितेको भनेर जानेछु। जति बेला मैले आज बोलेका कुराहरूलाई कार्यान्वयन गर्न सक्नेछु, आहा यसले यति कुरा बोलेको थियो, यी कुरा चाहिँ यो नेतृत्वमा रहँदाखेरि काम चाहिँ गर्यो है भन्ने खालको अनुभूति गराउन सके भने हामीले बल्ल मैले जितेको अनुभूति पनि गर्नेछु। म यति भन्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। जुन तपाईँको एउटा सञ्चार क्षेत्रमा भरपुर अनुभव छ, मैले अगाडि पनि भनिसकेँ, राष्ट्रिय दैनिक गोरखापत्रमा कार्य जिल्ला संवाददाताको रूपमा चाहिँ हुनुहुन्छ। त्यसै गरी अर्घाखाँची एफएममा चाहिँ भरपुर अनुभव कमाउँदै अहिले रेडियो सगर्भ एफएमको स्टेसन म्यानेजर पनि हुनुहुन्छ। यो भरपुर यो अनुभवलाई चाहिँ पत्रकारिताको फाँटमा चाहिँ त्यसै गरी भरपुर सिंचित गर्न सक्नुहोला। तपाईँलाई अग्रिम शुभकामना छँदैछ र यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँप्रति नेपाल प्रेस खबर र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू। अहिलेलाई तपाईँलाई म बिदा गर्छु, हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।
हस्, धन्यवाद।
तपाईँहरूका थुप्रो थुप्रो कमेन्टहरू आएका छन्, मैले त्यो कमेन्ट बिस्तारै लिने कोसिस गर्छु है त। अब आज हाम्रो विषयवस्तु थियो अर्घाखाँची जिल्लाले एउटा नयाँ नेतृत्व पाएको थियो। पत्रकार महासङ्घको 27औं महाधिवेशनले एउटा नयाँ अनुहार अर्घाखाँची जिल्लामा आएको छ। उहाँले हामीसँग भनेअनुसार पक्कै पनि यो पत्रकारिता क्षेत्रमा एउटा अग्रगामी छलाङ मार्ने सङ्केत हामीहरूले अहिलेबाट नै यो महसुस गरेका छौँ। उहाँले हुन त मैले प्राविधिक रूपले जिते पनि मेरो जित अझै हाता परिसकेको छैन। मैले मेरो कार्यकालको 3 वर्ष नहुन्जेल चाहिँ मैले जितेको महसुस गरेको छैन भनेर पनि आफ्ना तिता मिठा विचारहरू यहाँ प्रकट गरेर जानुभएको छ। पक्कै पनि उहाँले भने जस्तै उहाँले निकै महत्त्वपूर्ण कुराकानी गर्नुभएको छ जिल्लाको पत्रकारिताको हकमा र पत्रकारितामा हुँदै गरेका चुनौतीहरू, राजनीतिक दबाब, राजनीतिक हस्तक्षेप र पत्रकारितामा राजनीतिक हाबी यावत विषयमा चाहिँ उहाँले महत्त्वपूर्ण कुराकानी हामी बीच छोडेर यो फेसबुक लाइभबाट बिदा हुनुभएको छ। पक्कै पनि उहाँको यो वचन, उहाँको यो फेसबुक लाइभमा राख्नुभएको विचारको हामीहरू उच्च कदर गर्दै आगामी दिनमा चाहिँ उहाँको कामको मूल्याङ्कन गर्ने जिम्मा भनेको तपाईँहरू जस्ता, हामीहरू जस्ता एउटा जनमानसको हुनेछ। नेपाल प्रेस खबरको यो विशेष संवादबाट उहाँलाई हामीहरूले बिदा गरिसकेका छौँ। 27औं महाधिवेशनमा उहाँ 19 मतले मतान्तरले विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी अशोक खनाललाई चाहिँ 19 मतान्तरले विजयी गर्दै 33 मतका साथ हो सम्भवतः 33 मतका साथ अर्घाखाँची जिल्लाको पत्रकार महासङ्घको अध्यक्षमा चाहिँ उहाँको जित हासिल भएको छ। कामना गरौँ अर्घाखाँचीको पत्रकारितामा पछिल्लो पटक जुन एउटा जनमानसमा गुनासो भइरहँदा पत्रकारिता क्षेत्र सन्तुलित हुन सकेन, पत्रकारिता क्षेत्रमा चाहिँ अलिकति धमिलोपन भयो, पारदर्शिता हुन सकेन भन्ने गुनासो देशभित्र, देश बाहिर, जिल्लाभित्र र जिल्ला बाहिरबाट भइरहँदा यो नेतृत्वले केही न केही आशाको दियो चाहिँ थपिदिएको महसुस अहिले गरिरहँदा हामीहरूले यो महसुस अहिले गरिसक्ने अवस्था छैन। अब उहाँको काम, कर्तव्य, दायित्व, उहाँको अधिकारभित्र रहेर, उहाँको नेतृत्वभित्र रहेर चाहिँ उहाँले के के गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब त्यो हेर्ने जिम्मा, त्यो हेर्ने काम तपाईँहरू जस्ता जनताको हो, तपाईँहरू जस्ता चाहिँ आम हेर्दै गर्नुभएका श्रोता साथीहरूको, दर्शक साथीहरूको हुनेछ। पक्कै पनि उहाँहरू कतै ढलपल हुनुभयो भने त्यसलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको हो। मिडिया क्षेत्र राष्ट्रको चौथो अङ्ग हो। आम जनमानसमा, आम जनतामा चाहिँ सही समयमा सूचना पुर्याउने, विभिन्न कुरा विभिन्न सूचना सम्प्रेषण गर्ने, विभिन्न खबरहरूलाई आम जनमानसमा, गाउँ गाउँमा, बस्ती बस्तीमा पुर्याउने जिम्मा आम सञ्चार माध्यमको हुन्छ र त्यही सञ्चार माध्यमको परिधिभित्र रहेर अथवा जिम्मेवारीभित्र रहेर अबको नेतृत्वले कस्तो काम गर्छ त्यो हेर्न बाँकी छ। मैले अन्त्यमा तपाईँका कमेन्ट अब त्यो प्रत्यक्ष लाइभ भइरहँदा चाहिँ केही साथीहरूले गुनासो पनि गर्नुभएको थियो, त्यही भएर पनि मैले यो कमेन्ट आजको कार्यक्रममा यो कमेन्ट लिने कार्यक्रम होइन, तर तपाईँको गुनासो भइसकेपछि मैले तपाईँको कमेन्टहरू एकचोटि सर र लिनेछु, त्यसपछि म यस फेसबुक लाइभबाट बिदा हुनेछु है त। सुरुवातीमै गणेश खनालले ओके भन्नुभएको थियो, त्यसै गरी म लाइभमा छु भन्नुभएको थियो, उहाँ अहिले जुन आजको अतिथि हुनुहुन्थ्यो। त्यसै गरी विष्णु बहादुर सीको मैले कमेन्ट पढिसकेको थिएँ सुरुवातमै। दीपक भूषालले बधाई छ दाजु भन्नुभएको छ। सन्तोष लम्साल हुनुहुन्थ्यो, सन्तोष लम्साल यति बेला हामी सँगै जोडिरहनु भएको छ अहिले पनि, हार्दिक बधाई दाजु भन्नुभएको छ। त्यसै गरी गणेश थापाले चाहिँ हार्दिक आभार धन्यवाद भन्नुभएको छ। त्यसै गरी नारायण प्रसाद भूषालले एभ्रिथिङ is के भन्नुभएको छ, इङ्ग्लिसमा लेख्नु भएको छ, इङ्ग्लिसमा पढ्दाखेरि अलिकति लामो समय हुन्छ है, नेपालीमा रोमनमा लेखिदिएको भए हुन्थ्यो। त्यसै गरी विष्णुबहादुर सिंहले गणेश सरलाई हार्दिक बधाई भन्नुभएको छ। त्यसै गरी माधव घिमिरेले सबैलाई बधाई छ है, अल the best भन्नुभएको छ। सन्तोष लम्सालले दाजु भन्नुभएको छ। दीपक खड्काले बधाई तथा शुभकामना भन्नुभएको छ। परदेशी छोरोले चाहिँ सेयर गर्न आग्रह गर्नुभएको रहेछ। सुनिल रायमाझीले पत्रकार महासङ्घको अध्यक्ष हुनुभएकोमा हार्दिक बधाई गणेशजीलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद छ भन्नुभएको छ। यहाँ हाइट देखाइरहेको छ है, मैले को कसको कमेन्ट समेट्न सकेँ, कृपया कमेन्ट कसैको छुटेको छ भने गुनासो नगरिदिनु होला है त, सेयर गरी साथ दिनु होला भनेर चाहिँ परदेशी छोरोले भन्नुभएको छ। हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भनेर चोपलाल जीएमले भन्नुभएको छ। दीपक भूषालले वाह वाह कति राम्रो कुरा भन्नुभएको छ। तपाईँले चाहिँ मेरो प्रश्न राखिदिनुहोस् न भनेर चाहिँ प्रत्यक्ष लाइभ भइरहँदा गुनासो गरिरहनु भएको थियो। तपाईँको प्रश्नको जवाब चाहिँ हामीले दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। रामलाल भूषाल हुनुहुन्छ, हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्नुभएको रहेछ। त्यसै गरी हिम्मत पोखरेलले चाहिँ सही विचार भन्नुभएको छ। तपाईँप्रति यो आशा सदैव रहोस्, हेर्न अझै बाँकी छ, यो आशा निम्न नदिनु होला भनेर सुनिल रायमाझीले भन्नुभएको रहेछ। त्यसै गरी थापा कमलले दर्शन गणेश दाई भन्नुभएको छ। सुनिल रायमाझीले फेरि अर्को कमेन्ट गर्नुभएको रहेछ। गङ्गासागर सर कमेन्टहरू पनि पढेर सुनाउँदा धेरै राम्रो हुने थियो, धेरै टाइम मिलाएर भन्नुभएको थियो। मैले चाहिँ तपाईँकै आग्रहलाई चाहिँ स्वीकार गर्दै यो कमेन्ट पढिरहेको छु। वर्षा खनाल हुनुहुन्छ, ल ल बधाई छ दाई भन्नुभएको छ। त्यसै गरी सीता पौडेल हुनुहुन्छ, बधाई छ भन्नुभएको छ। विनोद बाबु खड्का हुनुहुन्छ, कहिलेबाट हो भन्नुभएको छ, यो अस्तिबाट हो है। त्यसै गरी दीपक भूषालले कुरा गरे अनुसार काम हो, शुभकामना प्रिय दाजु भन्नुभएको छ। त्यसै गरी खुम खनाल हुनुहुन्छ, गुड थिङ्किङ बरो भन्नुभएको छ। त्यसै गरी दीपक भूषालले कमेन्ट पढ्ने होइन भन्नुभएको छ, मैले पढ्दैछु, त्यही कमेन्टलाई अहिलेको यो पालोमा स्थान दिइरहेको छु। त्यसै गरी देवेन्द्र पौडेलले सही विचार भन्नुभएको छ। गिरी नेपालीले गुड भन्नुभएको रहेछ। महेश पाण्डेले हो कुरा सही हो तर पार्टीको झोले नआउनु गणेशजी भन्नुभएको छ। विनोद श्रेष्ठले यति बेला हामीलाई दुबईबाट वाचिङ गर्दै हुनुहुन्छ, अर्घाँची.कमका एक कुशल सञ्चारकर्मी तथा व्यवस्थापक पनि हुनुहुन्छ, शुभकामना भन्नुभएको छ विनोदले। धन्यवाद विनोद, के छ हालखबर, सन्चै आरामै होला। त्यसै गरी दीपक भूषालले सूचना विभागबाट दिएको कार्डलाई मात्र मान्यता दिनु अनि बल्ल राम्रो हुन्छ भन्नुभएको छ। एकदम महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। पार्टीको झोला बोकेकालाई चाहिँ पत्रकारिता पर्चा नबाडियोस् भनेर चाहिँ आग्रह गर्नुभएको छ विनोद श्रेष्ठले। त्यसै गरी दीपक भूषालले यो हाम्रो प्रश्नको उत्तर नसोधिने के कार्यक्रम हो यस्तो भन्नुभएको छ, गुनासो गर्नुभएको थियो। तपाईँको गुनासोलाई पनि मैले चाहिँ केही रूपमा चिर्न सकेँ जस्तो लाग्छ। दीपक भूषालले फेरि हैट भन्नुभएको छ। त्यसै गरी परदेशी छोराले के छ, के प्रश्न हो दीपक सर भन्नुभएको छ, अपुष्ट प्रश्न भएको उहाँले महसुस गर्नुभएको होला। त्यसै गरी दुर्गा खनालले बीबीसी जस्तो हुनु पर्यो, विश्वासिलो पुरानो भिडियो भन्नुभएको छ। धन्यवाद छ यो महत्त्वपूर्ण विषयको लागि। त्यसै गरी माधव पौडेल यति बेला अर्घाँचीको पालिनीबाट जोडिनु भएको छ। सदस्यता कहिले पाउने हो हामी भन्नुभएको छ, पक्कै पनि आशा गरौँ चाँडै होला होइन। माधव खनालले सूचना र प्रविधिको जमानामा अब पहिलाको जस्तो फिल्डमै गइरहन पर्दैन, बसेर लेखेर सुतेर बसेर लेखोस् कि सुतेर लेखोस्, समाचार यहीँ पस्कन पर्यो, श्रोता विश्वसनीय हुनु पर्यो, जहाँबाट पनि समाचार लेख्न सकिन्छ, सत्य कुरा र भुइँ मान्छेका कुरा पनि समेटिनु पर्यो भन्नुभएको रहेछ। त्यसै गरी प्रवीण केसीले म केही बोलिन, म केही बोलम भनेर क्वेसन गर्नुभएको रहेछ। कुनै पनि समाचार प्रशासन प्रसारण र कुनै पनि समाचार प्रशासनसँग भेरिफाई नगरी नलेख्नु, हेडलाइन बनाउनु पनि नराम्रो पक्ष हो भन्नुभएको छ। प्रशासनसँग समन्वय गर्नुपर्छ समाचार लेख्नको लागि भन्नुभएको रहेछ। मलाई त्यस्तो लाग्दैन प्रशासनसँग सबै कुराको। त्यो तपाईँको विचारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एउटा पत्रकारिताले चाहिँ स्थलगत रूपमै गएर पत्रकारिता गयो, सत्य तथ्य बाहिर निकाल्यो भने प्रशासनलाई सोध्नुपर्ने त खासै मैले देख्दिनँ। त्यसै गरी दीपक सरको प्रश्न हेर्नु त भन्नुभएको छ परदेशहरूले। त्यसै गरी माधव पौडेलले सदस्यता कहिले पाउने हामी भन्नुभएको रहेछ। यो कमेन्टहरू पुनः पुनः दोहोरिरहेका छन्। अलिक खुल्ला बस भएन है, कमेन्ट चुज गरेर कमसेकम मनमा लागेको प्रश्न गर्ने आँट गर्नु है भन्नुभएको छ। यो हो अविरल केसी बमजी, यति बेला तपाईँ यो प्रत्यक्ष लाइभमा हुनुहुन्छ। यस्तै विषयमा चाहिँ तपाईँहरूका जस्तै कमेन्ट बक्समा गुनासो गरिरहनु भएको छ, यिनी प्रश्नका उत्तर आउने, चित्तबुद्ध उत्तर आउने गरी चाहिँ एउटा श्रृङ्खला हामीले पक्कै पनि सञ्चालन गर्नेछौँ। यो श्रृङ्खला सञ्चालन गर्नुभन्दा पहिले हामीहरूले सामाजिक सञ्जालमा जानकारी गराउनेछौँ होइन। तपाईँ हामी जस्तो भुइँ मान्छेका कुरा पनि सम्बन्धित निकायमा पुग्न सक्नुपर्छ, जनताका कुरा पनि सम्बन्धित निकायमा पुग्न सक्नुपर्छ। हामीहरूमा पनि गुनासोका कुराहरू होलान् होइन, हामीहरूको पनि कतै मन दुखेको होला, कतै हामीहरूमाथि पनि हस्तक्षेप भएको होला, हो यी कुरा पनि सम्बन्धित निकायमा पुग्नुपर्छ। तपाईँको यो विचारको मैले पक्कै पनि मनन गर्दै एउटा श्रृङ्खला चाहिँ यो विषयमा मैले चलाउने सोच बनाएको छु, चलाउँछु मैले पक्कै। तपाईँ विश्वस्त रहनु होला है त। कहाँबाट हेर्दै हुनुहुन्छ अविरल केसी बमजी? ठिक छ, खैर जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो महत्त्वपूर्ण विचार हो है। तपाईँको कमेन्टलाई मैले स्थान दिएँ। बिरु भट्टराई यति बेला शुभकामना भन्नुभएको छ। थापा कमलले भेना दर्शन भन्नुभएको रहेछ। त्यसै गरी रुकमा गीत घिमिरेले चाहिँ गुड भन्नुभएको छ। मैले चाहिँ अहिले स्क्रिनमा देखिएका यति कमेन्टलाई चाहिँ मैले वाचन गरेँ। सबैका विचारहरूलाई मैले समेट्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण नेपाल प्रेस खबरका दर्शक श्रोताहरूमा मनैदेखिको हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजका अतिथि आदरणीय व्यक्तित्व अर्घाखाँची जिल्ला पत्रकार महासङ्घका अध्यक्ष श्री गणेश खनालज्यूलाई पनि मनैदेखिको हार्दिक आभार प्रकट गर्दै आजको यो विशेष लाइभबाट म गङ्गासागर खड्का बिदा हुने अनुमति माग्छु। फेरि आउनेछु, जान्छु। हवस् त, नमस्कार।